साउन्ड चाहिँ तलबाट चाहिँ त्यो डुङ्गा जस्तो के, टक्क माथि टक्क उछाइदिने, पानीमा टक्क डुङ्गा उठ्छ, त्यसपछि मजाले बगाइदिने के।
सबैको एक्टरहरूको आफ्नो आफ्नो बाटो हुन्छ नि, म चाहिँ टेक्निकलबाट एक्टर बनेको पात्र परेर लाइट सेट हुँदै थिएटरमा पनि र उता फिल्ममा पनि आर्ट डिरेक्टर हुँदै एक्टर बनेको भएर।
कोभिड पछिको मैले सकेसम्म एउटा पनि नाटक छुटाइनँ क्या त एज एन अडियन्स चाहिँ। अनि हरेकचोटि अडियन्समा भइराख्दाखेरि चाहिँ म चाहिँ किन स्टेजमा छैन यार, म स्टेजमा हुने आएको भन्दा म स्टेजमा किन, म नाटकले के भनिरहेछतिर ध्यान भन्दा पनि म स्टेजमा छैन भनेर आँखा रसाउँथेँ क्या धेरैचोटि।
हाम्रोमा चाहिँ ब्याक स्टेज अथवा यो प्राविधिक रूपमा किन चाहिँ साथीहरूको रुचि कम छ भन्दाखेरि चाहिँ एक चाहिँ हाम्रो स्कुलिङै अलिकति फरक भयो कि जस्तो लाग्छ।
सोचेको कुरा यस्तो उतार्यो कि होइन, कलरमादेखि होइन, त्यो चित्रकारहरू आर्ट डाइरेक्टर हुँदाखेरि फाइदा हुन्छ क्या होइन, कलरमा यसरी खेलाइरहेको छ सानो सानो कुरामा।
यो रुख बनाउन चाहिँ पिपलको बनाएको हो, बनाउँदै जाँदा के बन्यो बन्यो।
नमस्कार, म बुद्धि तामाङ। अहिले चाहिँ तपाईँले मन्डे मण्डला अन्तर्गतको कार्यक्रम हेर्न सुरु गर्नुभएको छ। यो सुरुमा चाहिँ मैले यो औपचारिक जस्तो कार्यक्रम चाहिँ लाइफमा भन्दा पनि जिन्दगीमै पहिलोचोटि गरेँ। अलिकति मलाई नर्भस जस्तो पनि फिल भइराखेको छ, यसको व्याख्या गर्नै पर्दैन, अनुहारमा देखिहाल्नु भएको छ। आज चाहिँ त्यति धेरै ढिलो नगरिकन यो आज हामी 72 मेगाहर्स, ए ढुकढुकी चाहिँ पहिला भन्नु पऱ्यो, ढुकढुकी 72 मेगाहर्सको सेटमा चौतारीको छहारीमा बसेर केही स्टेज बाहिर अर्थात् स्टेजभन्दा भित्र, पर्दाभित्रका, पर्दा पछाडिका, पर्दाभित्र भन्दा त भित्र पऱ्यो नि है, होइन, पर्दा पछाडिका स्टेजमा नदेखिएका तर विशेष विशेष भूमिका रहेको, जसको कारण चाहिँ रङ्गमञ्चमा रङ्ग नहुने हुँदैन। भन्नुको मतलब रङ्गमञ्चमा रङ्ग हुनको लागि चाहिँ यी स्टेज बाहिरका पछाडिका व्यक्तित्वहरूको चाहिँ ठुलो भूमिका रहन्छ। यसमध्ये आज चाहिँ हामी आदरणीय व्यक्तित्वहरू मैले बेसरी नै मान्नुपर्ने मेरो गुरु पनि हुनुहुन्छ। उहाँको छत्रछायामा एक्ट्रेस स्टुडियोमा टिचिङ पनि गर्नुहुन्छ। उहाँ हुनुहुन्छ देव न्यौपाने सर। सरलाई मैले ढोक गरेँ। मेरो आवाज सुनेर तपाईँ विवश त हुनु भएन?
माइक बोकेन भने गाली गर्छ फेरि।
मेरो कुरा सुनेर तपाईँलाई अलिकति अलिकति अड अड अप्ठ्यारो अप्ठ्यारो लागेन?
सधैँ यस्तै सुनिरह्यो भने चाहिँ खासै लागेन।
केदारजी हुनुहुन्छ अर्को ह्यान्डसम तथा एकदमै नाटकको चाहिँ अहिलेको हाम्रो युगको हाम्रो समयको नाटकका विशेष व्यक्तित्व, जसको कारण चाहिँ नाटकका चहल पहलहरू भइराखेका छन् होइन, हो भइरहेछन्, केदारजी हुनुहुन्छ। अर्को ठिक ठिकै ह्यान्डसम, पुरै ह्यान्डसम भनेर फेरि कम्पेयर
हामी कम हुन्छ नि त फेरि।
उमेश चौधरी भाइ हुनुहुन्छ। यसमध्येमा चाहिँ साउन्ड सम्बन्धी साउन्डको टोटल इन्जिनियरिङ नै भनौँ, हामीले चाहिँ रङ्गमञ्चको हिसाबमा अहिलेको हिसाबमा रङ्गमञ्चको जे जति अहिले नेपालभर जसरी सञ्चालन भइराखेको छ, जुन गतिविधिमा हामी सञ्चालन गरिरहेका छौँ, जेन तेन जोहोकोमा सञ्चालन गरिराखेका छौँ, यो सबैको अहिलेसम्मकै सोरसार डिजाइनर देव सर हुनुहुन्छ। रङ्गमञ्च गर्ने जो कोही मान्छेले देव सरको नाम र नम्बर नभएको सायद छैन होला। केदारजी हुनुहुन्छ। अब होइन, अघि त नाम मात्र थियो, अहिले विथ परिचय। नाटक जसले चाहिँ यो अहिले हामी जुन सेटमा छौँ, ढुकढुकी 72 मेगाहर्सको जुन त्यसको परिकल्पनाकार, डिरेक्सन तथा सम्पूर्ण चिज उहाँको डिजाइनमा, कथा सब चिज उहाँले डिजाइन गर्नुभएको केदारजी हुनुहुन्छ। उमेश भाइ हुनुहुन्छ, एकदमै भयङ्कर लोभलाग्दो सेटहरू सेट बनाउने आर्टमा एकदमै राम्रो दखल भएको चित्रकार पनि, एकदमै हुनुहुन्छ। हाम्रो चाहिँ यो कामको परिचय, मेरा केही कुराहरू तलमाथि भएको खण्डमा मिलाएर सुनिदिनु होला, बुझिदिनु होला।
सुरुमा चाहिँ हाम्रो आज लाइट डिजाइनर चाहिँ आउनु सक्नु भएन, उहाँको सिट खाली छ, स्टेज म्यानेजर आउँदै हुनुहुन्छ।
आज हामी माफी चाहन्छौँ। यो चाहिँ हेर्दाखेरि पनि इन्फर्मल जस्तो देखिनुको कारण चाहिँ के हो त भन्दाखेरि हामी प्रायः सबै चाहिँ, म पनि ब्याक स्टेजबाटै आएको हो होइन, आएको मतलब ब्याक स्टेजबाट त सबै ब्याक स्टेजबाटै हो। ब्याक स्टेजमा बढी काम गरेको भएको हिसाबले पनि हाम्रो चाहिँ औपचारिकता कम, काम धेरै र देखिने अनुहार पनि थोरै देखिने, परिचयको हिसाबमा पनि अलिकति गौण लुकेको, अक्षरतिर मात्र देखिने खालको नामहरू भएको हुनाले पनि हो। अनि यो चाहिँ आज विशेष गरी चाहिँ देव सरलाई म के सोध्न चाहन्छु भने, जस्तै सबैजना क्रेडिटकै पछि बयानको, जस्तै मैले यो काम गरेपछि यसको क्रेडिट मैले पाउनुपर्छ, अर्थात् मेरो अनुहार मलाई सबैले चिनिनुपर्छ भन्ने मान्यता राख्छौँ। आर्ट सेक्टरमा पनि मेरो आर्ट, मेरो सब चिज चाहिँ सबैले मलाई मेरो रूपमै चिनियोस् भन्ने हुन्छ। तर ब्याक स्टेजमा रहँदाखेरि चाहिँ जसले स्टेजमा ल्याएर त्यो चिज देखाउँछन्, त्यो देखाउनको लागि वातावरण बनाइदिनेहरू चाहिँ बाटो मात्र हुन् होइन। अनि बाटोको रूपमा काम गर्दा पात्रले सफलता पाउँदै गर्दा बाटोको गुनासो हुन्छ कि हुँदैन?
यस्तो छ, आफ्नो कामको चाहिँ अरूले प्रशंसा गरिदियोस् होइन, अनि त्यसपछि चाहिँ सबैले ए राम्रो छ यो छ अथवा सुझाव सल्लाह दियोस्, मलाई पनि अलिकति सेन्टर स्टेज दियोस् भन्ने चाहिँ सबैकोमा हुन्छ। तर हामी अब तिमी पनि आफू टेक्निकलमै भएको कारणले गर्दा हामीलाई चाहिँ त्यो कहिले पनि म भयो जस्तो लाग्दैन कि त्यो भइरहेछ गइरहेछ, यो मेरो काम नै हो, मैले गर्नुपर्ने चिज नै यही हो, मेरो ड्युटी नै यही हो। स्टेजमा यदि मलाई पनि स्पटलाइटमा बस्न मन लाग्थ्यो भनेदेखि त सायद एक्टिङ रोज्नु पर्थ्यो नि त होइन, त्यो रोजिएन नि त, त्यो कहिले पनि त्यो रहर पनि भएन होइन। सायद त्यो एज एन एक्टर भएर सोचेको भएदेखि चाहिँ त्यो चिज पाइन्थ्यो होला। र यो भनिराख्दाखेरि पनि अर्को चाहिँ के भन्दाखेरि माथि त्यो कन्ट्रोल रुममा अँध्यारो कोठामा बसिराख्दाखेरि चाहिँ के चाहिँ फिल हुन्छ भन्दाखेरि चाहिँ विशेष गरेर मैले साउन्ड आफैले अपरेट गर्दाखेरि चाहिँ म त्यही स्टेजमा छु भन्ने चाहिँ फिल हुन्छ क्या। जहिले पनि एभ्री टाइम एउटा साउन्ड बज्दाखेरि चाहिँ त्यो साउन्ड नसकुन्जेलसम्म चाहिँ मै छु है त्यहाँनिर, त्यो एक्टरहरू त्यो छ भन्ने नै मलाई लाग्दैन। मेरो त्यो आफ्नै एउटा इमोसनल जर्नी जुन मेकिङको डिजाइन गर्दाखेरिको कुराहरूमा चाहिँ म जहिले पनि त्यसैको फ्लोमा गएर हुन्छु क्या। त्यसैले गर्दाखेरि चाहिँ अरूले बाटो पायो अथवा अरूले सेन्टर स्टेज पायो, अरू फेमस भयो भन्ने कुरामा चाहिँ मलाई मेरो पर्सनल्ली चाहिँ मलाई कहिले पनि त्यो डाह लोभ अथवा चाहिँ त्यो कहिले पनि सोच्दै सोचिएन हो। आफ्नो काम गऱ्यो बस, त्यसमा चाहिँ ल मैले काम राम्रो गरेँ जस्तो लाग्छ। बाहिर जब नाटक सकिन्छ बाहिर जाँदाखेरि पनि एक्टिङको कुरा हुन्छ, लाइटको कुरा हुन्छ, सेटको कुरा हुन्छ, साउन्डको एकदमै कम हुन्छ क्या। अनि यो किन पनि हुन्छ भन्दाखेरि साउन्ड देखिँदैन क्या, सुनिन्छ मात्रै नि त। लाइट देखिन्छ, रातो बल्यो निलो बल्यो देखिन्छ होइन, एक्टरले कस्तो कस्ट्युम लगाए देखिन्छ, सेट कस्तो छ उयो हेर्नु अब अजङ्गोको रुख बिचमा हाल्दैछ होइन, ढ्याङ्गै देखिन्छ क्या होइन। साउन्ड त कहाँ स्पिकरबाट बजिरहेको हुन्छ त्यो पत्तै हुँदैन क्या, थाहै हुँदैन मान्छेलाई साउन्ड के हो भनेर। अनि के भन्दा त्यसो फेरि त्यो थाहा नपाउनुको नै सबभन्दा ठुलो सक्सेस हो क्या। फेरि डिजाइनरले कसरी डिजाइन गरे हुन्छ भन्दाखेरि साउन्ड बजेको पनि थाहा नपाओस्, तर त्यसले दिन खोजेको इम्प्याक्ट चाहिँ एउटा as an audience as an एक्टरले चाहिँ लियो, ग्रहण गर्यो भनेदेखि पुग्यो क्या। त्यही भएर पनि त्यसमा चाहिँ होइन मेरो कुरै हुनुपर्छ, साउन्डको कुरा हुनुपर्छ होइन, तर कोही कोहीले भन्नुहुन्छ कस्तो मिठो लाग्यो, कस्तो मजा आयो भन्नुहुन्छ, तर धेरै जसो आम कुरा गर्दाखेरि चाहिँ साउन्डको त्यति कुरा हुँदैन, तर त्यसले त्यति नै फिल, त्यति नै इन्टेन्सिटीमा चाहिँ अडियन्सको दिमाग चाहिँ हानेको हुन्छ। त्यतिमा चाहिँ म विश्वस्त छु।
साउन्ड भनेको त हरेक मान्छेको भित्रको इनर कुरालाई चाहिँ तपाईँले मान्छेको कानसम्म पुर्याउनलाई एउटा डिजाइन गरिन्छ होइन। मान्छेको इमोसन त्यति बेलाको मुडको आधारमा अर्थात् के आधारमा तपाईँले डिजाइन गर्नुहुन्छ, त त्यसको आधार चाहिँ के हुनसक्छ? जस्तै क्यारेक्टर, कथा वा अर्थात् यो नयाँ खालको भन्ने तपाईँले कुनै पनि एउटा पात्रलाई फलो गर्दा वा अर्थात् कथालाई फलो गर्दाखेरि चाहिँ कुन पार्टलाई चाहिँ बढी समातेर त्यसले त्यसको साउन्ड डिजाइन गर्नुहुन्छ?
यो चाहिँ यस्तो छ, त्यो चाहिँ अब प्लेको कुन फर्ममा छ होइन, कस्तो टेक्स्ट छ भन्ने कुरामा चाहिँ फरक फरक पर्छ। र विशेष गरेर मेरो आफ्नो प्याटर्न भनेको चाहिँ मैले फलो गर्ने मेरो प्र्याक्टिस भनेको चाहिँ सबभन्दा फर्स्टमा स्क्रिप्ट पढिसकेपछि एक किसिमको चाहिँ सब्जेक्ट यो रहेछ अनि यसलाई चाहिँ यसरी चाहिँ लेखिएको रहेछ राइटरले भन्ने कुरा चाहिँ समझ हुन्छ। त्यसपछि म डिरेक्टरसँगै बस्छु, डिरेक्टरले एक्ज्याक्टली गर्न खोजेको चिज के हो, उसले चाहिँ प्रस्तुत गर्न खोजेको चिज चाहिँ स्टेजमा चाहिँ उसले कतिपय कुराहरू चाहिँ सेटको थ्रोबाट उसले त्यो स्टोरी भनिरहेको हुन्छ, कतिपय चाहिँ उसले चाहिँ डायलगको थ्रोबाट भन्नु लगाएर हुन्छ, कतिपय चाहिँ उसको कस्ट्युमकोमा जान्छ, लाइटकोमा जान्छ, धेरै चिजमा जाँदाखेरि चाहिँ साउन्डमा पनि उसले केही चिज चाहिँ सोचेर हुन्छ, यसलाई यो स्टोरी यो पार्टलाई चाहिँ म यसरी भन्न चाहन्छु भनिसकेपछि त्यो बेसमा बसेर चाहिँ मैले चाहिँ ल यसमा चाहिँ साउन्डले चाहिँ यो यो तरिकाबाट चाहिँ स्टोरी टेल गर्न सक्छ। जस्तै कुनै ठाउँमा चाहिँ के हुन्छ भने एक्टरले चाहिँ डायलग भनिराख्दाखेरि चाहिँ उसको इमोसन चाहिँ उसले पुऱ्याउन सकिरहेको हुँदैन, किन कहिलेकाहीँ चाहिँ एकदम इमोसनली नै एक्टर नै हाबी भइदिन्छ कि त्यो बाहिर आउनै सक्दैन। कतिपय अवस्थामा चाहिँ त्यो सेटको चाहिँ सीमितताले गर्दाखेरि अथवा लाइटले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ के गर्ने भन्दाखेरि यसमा चाहिँ साउन्डबाट प्ले गरौँ ताकि स्टोरीलाई स्मुथली बगाउँ भन्ने हुन्छ। मेन भनेको चाहिँ हाम्रो एक्टर अथवा चाहिँ कथाको मर्म, मेन जुन उद्देश्य छ, गोल छ, गोललाई प्राप्त गर्नको लागि चाहिँ हामीले जुन बाटो हिँडिरहेको हुन्छौँ त्यो ठाउँलाई चाहिँ सबै चिजलाई माथि राखेर, मैले अघि नै भने नि सबै चिज भिजुअली देखिन्छ, एउटा साउन्ड मात्र नदेखिने, साउन्ड चाहिँ तलबाट चाहिँ त्यो डुङ्गा जस्तो हो कि टक्क माथि टक्क उछाइदिने, पानीमा टक्क डुङ्गा उठ्छ, त्यसपछि मजाले बगाइदिने के। त्यो साउन्डले चाहिँ मैले आफूले गर्दाखेरि चाहिँ कान पनि नबिजोस्, एक्टरलाई पनि अप्ठ्यारो नहोस्, तर त्यसले चाहिँ इमोसनली रूपमा पनि हान्छ कतिपय ठाउँमा, कतिपय ठाउँमा चाहिँ अलिकति व्यङ्ग्यात्मक रूपमा पनि साउन्ड आउँछ होइन। अनि कतिपय ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्टोरी अगाडि नै बढिरहेको छैन, त्यो ग्राफमा पुगिरहेको छैन भनेदेखि चाहिँ अनि त्यो स्वाट्टै अगाडि बढाइदियो भनेदेखि साउन्डले, विशेष गरेर चाहिँ हामी भन्छौँ नि ट्रान्जिसनमा चाहिँ साउन्ड चाहिन्छै चाहिन्छ भन्छौँ कि होइन, किनभने त्यो चाहिँ हाम्रो बाध्यता हो कि सेट चेन्ज गर्नुपर्ने हुन्छ होइन, कस्ट्युम चेन्ज गर्नुपर्ने हुन्छ, म्युजिक चाहिँ हुन्छ। अनि त्यो यसपालि केदार पनि भने अनि धेरै म्युजिक नराखौँ होइन, त्यो ट्रान्जिसनमा पनि कहिलेकाहीँ हामीले यसपालि यो प्लेमा पनि गरेका छौँ क्या, म्युजिक छैन क्या, ट्रान्जिसनमा चाहिँ कहाँको कहाँको फ्रिक्वेन्सी मात्रै छ क्या। त्यो भनेको चाहिँ स्टोरीलाई चाहिँ कन्टिन्युसली फ्लो भइराखोस् होइन, त्यो किसिमबाट गयो भनेदेखि बल्ल त्यसलाई चाहिँ स्टोरीलाई चाहिँ एउटा कम्प्लिट प्याकेजको रूपमा चाहिँ दिने हो होइन। तर साउन्डले चाहिँ इमोसनली मात्रै हान्छ अथवा चाहिँ एक्टरको सजिलोको लागि मात्रै होइन, त्यो पनि हो, तर कम्प्लिटली होइन। कम्प्लिटली चाहिँ स्टोरीलाई चाहिँ एउटा कसरी बगाउने र कहाँसम्म पुऱ्याउँदाखेरि चाहिँ यसले चाहिँ आफ्नो एउटा गोल प्राप्त गर्छ भन्ने किसिमबाट चाहिँ त्यो किसिमबाट सोचेर चाहिँ खास डिजाइन हुन्छ खास चाहिँ।
कसरी बगाउने भन्ने कुरा,
जस्तै मैले चाहिँ म एउटा पहिला लाइट डिजाइन गर्दाखेरि चाहिँ कलरको आफ्नो आफ्नो महत्त्व हुन्छ होइन, र कलरको व्याख्या आफ्नो, जस्तै कसैले माया भन्ने बित्तिकै रातो होइन, पिङ्क हुन्छ।
हो हो हो
जस्तै कसै कसैले चाहिँ विशेष गरी चाहिँ त्यो निलो कलरलाई होइन, यो चाहिँ अलिकति soft dream colour होइन, अर्थात् यो चाहिँ एउटा कसै कसैले मृत्यु कलर, अर्थात् कसै कसैले यो चाहिँ अलिकति के भन्छ त्यसलाई
soft dream colour, यस हो
दुःख करुणा
दुःखको कलर होइन, दुःखको कलर, त्यो आफ्नो आफ्नो परिभाषा हुन्छ। तर मलाई म आफ्नो आफूले गर्दाखेरि चाहिँ मलाई ब्लू लभ फिल हुन्छ मलाई चाहिँ।
हो
अनि म कतै न कतै त्यो लभ सिक्वेन्स आयो भने मैले आफूले लाइट डिजाइन गरेँ भने ब्लू मिसाइहाल्छु क्या, थोरै थोरै भए पनि होइन।
आइहाल्छ त्यो
अनि बरु त्यसको कलरै चेन्ज हुन्छ, रातोमा अर्को अलिकति त्यो बैजनी बैजनी कलरको भइदिन्छ, तर पनि मैले मेरो चाहिँ टार्गेट ब्लू अलिकति हाल्यो भने त्यो डिप भन्ने फिल हुन्थ्यो कि।
मिक्स गरेर ब्लू चाहिँ चाहियो।
त्यस्तै जस्तै हजुरको त साउन्ड होइन, एउटा क्यारेक्टरको मनको तरङ्गलाई होइन अडियन्सको कानमा तरङ्गित पार्ने चाहिँ कुनै एउटा केही ऊ छ, जस्तै मसँग यो चिज भन्यो भने चाहिँ मलाई यो क्लिक हुन्छ, जस्तै यो साउन्ड भन्ने यो आवाज क्लिक हुन्छ, जस्तै दुःख भन्यो भने यस्तो, खुसी माया भन्यो भने यस्तो भन्ने कुनै त्यस्तो पर्टिकुलर साउन्ड मन कानमा गुन्जिरहन्छ वा अर्थात् डिजाइन गर्दा पनि त्यसलाई फलो गर्नुहुन्छ?
होइन, पक्का पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ तिमीले भने जस्तै रातो कलर भने क्रान्तिकारी कलर हुन्छ होइन, निलोको कुरा भइहाल्यो होइन, पहेँलो हुँदाखेरि फेरि अर्कै जान्छ। म्युजिकमा पनि त्यही हो कि साउन्डमा पनि त्यही हो। तिमीले सारङ्गीको साउन्ड भनेको जहिले पनि कस्तो भने भित्र छुने हो कि, हामी रुन्चे बाजा भन्छौँ कि, तार बाजाहरूलाई विशेष गरेर चाहिँ रुन्चे बाजा भन्छ कि होइन। त्यसमा पनि बेसमा हामी गयौँ भनेदेखि जस्तै चाहिँ भयोलिन भयो, चेलो भयो, त्यसले चाहिँ कस्तो भने अझ भित्र हान्छ क्या, त्यसले भित्र गहिरोमा हान्छ, त्यसले चाहिँ पीडाबोध गराउँछ क्या।
अनि जस्तै त्यसमा मुर्चुङ्गा बजायो भने फेरि त्यो हुँदैन, फेरि मादल बजाएर हुँदैन कि फेरि त्यसमा। त्यो भनेको चाहिँ इन्स्ट्रुमेन्टले नै हामीलाई चाहिँ एक किसिमको फिल दिन्छ, जसरी कलरले दिन्छ हामीलाई पनि इन्स्ट्रुमेन्टले एउटा दिन्छ र एउटा चाहिँ हाम्रो चाहिँ टोनले दिन्छ। टोन चाहिँ कस्तो भन्दाखेरि हामी विशेष गरेर तिनवटा टोनमा हामी खेल्छौँ, एउटा चाहिँ लो भयो, एउटा मिड भयो, एउटा चाहिँ हाई भयो। अनि एकदमै इनर चिजहरू छ, एकदमै चाहिँ अदृश्य चिज र अदृश्य चिजहरू छ, अनि भावनात्मक धेरै कुराहरू छ भने चाहिँ हामी लोमा जान्छौँ धेरै होइन। अनि ठिकै खालकोमा हामी मिडमा जान्छौँ। अब अलिकति एग्रेसिभ भयो भने चाहिँ अनि त्यसपछि फेरि अनि हाईमा पनि जान्छौँ। र कहिलेकाहीँ चाहिँ त्यो हामी एक्टर भइसकेपछि चाहिँ अथवा आर्टिस्ट भइसकेपछि के सोच्दो रहेछौँ भन्दाखेरि चाहिँ एक्सपेरिमेन्ट पनि हान्नुपर्छ यार भन्ने जस्तो हामी ब्रेक the rule भन्छौँ नि कहिलेकाहीँ। अनि कहिलेकाहीँ चाहिँ त्यो गर्दा पनि मिठो आउँछ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदम ठुलो झगडा भइरहेछ, डान टाडान भइरहेछ, हामी चाहिँ पुरा बेसको त्यो ड्रम हुन्छ नि डुङ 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 गरेर हुन्छौँ क्या। त्यो भनेको चाहिँ कन्ट्रास्टमा काम गर्नु पनि सकिन्छ, तर बेसिक भनेको चाहिँ एउटा जुन कलरले दिने सेन्स र साउन्डले दिने सेन्स पनि इन्डिभिजुअल छुट्टा छुट्टै नै हुन्छ। मलाई आफूलाई मनपर्ने भनेको जसरी बुद्धिलाई चाहिँ निलो मनपर्छ भने चाहिँ मलाई चाहिँ अलिकति लो साउन्डहरू चाहिँ विशेष मनपर्छ। र सबै ठाउँमा सबै प्लेमा चाहिँ जाँदैन, तर म चाहिँ मेरो टेस्ट भन्दा पनि टेक्स्टको र डिरेक्टरको भिजन के छ भन्ने कुरा अनुसार चाहिँ म विशेष गरेर डिजाइन गर्छु होइन। र पछिल्लोचोटि चाहिँ मैले चाहिँ अर्को प्र्याक्टिस गरेको चिज चाहिँ स्क्रिप्ट पढ्छु, डिरेक्टरसँग बस्छु, मेरो आफ्नो कन्सेप्ट भएर म अहिले चाहिँ एक्टरसँग पनि बस्न थालेको छु क्या। एक्टरले पनि कसरी त्यो चिजलाई लिइरहेछ, त्यो सिनमा के लिइरहेछ, जस्तै एउटा सिन भइरहेछ भनेदेखि चाहिँ त्यो सिनमा चाहिँ प्रायोरिटी के हो, कुनै कुरामा कन्फ्लिक्ट भइरहेछ भने मेजर चिज चाहिँ कसले चाहिँ अगाडि बढाइरहेछ स्टोरीलाई होइन। र त्यो ठाउँमा चाहिँ मैले चाहिँ डिजाइन गर्दाखेरि चाहिँ कुन क्यारेक्टरलाई चाहिँ प्रायोरिटीमा राख्ने होइन, त्यो चिज सोचिसकेपछि चाहिँ बल्ल त्यसपछि के भन्छ एक्टरलाई पनि ओके यहाँनिर चाहिँ यो मेरो लागि म्युजिक हो है, यहाँनिर चाहिँ यो मेरो म्युजिक होइन है, यो चाहिँ मेरो लागि सपोर्ट मात्रै हो भन्ने चाहिँ उनीहरूले पनि फिल गर्दो रहेछ क्या। मैले पछिल्लोचोटि याद गरेको होइन।
ए नाटकमा पनि तपाईँ कलाकारसँग धेरै बस्नुभयो।
हो, मैले चाहिँ यसमा पनि मेनुका र कर्मासँग चाहिँ मजाले बसेँ क्या। के हो त लास्टमा तपाईँहरूले चाहिँ यो स्टोरी बुझ्नुभयो, मैले पनि बुझेँ, तर यसलाई बगाउँदै जाँदाखेरि चाहिँ तपाईँले यो थट्स किन लिनुभयो होइन, तपाईँले यहाँनिर चाहिँ किन यसरी बोलिराख्नु भएको छ, मेजर मेजर चङ्कमा त हुन्छ नि, जहाँनिर टर्निङ पोइन्ट हुन्छ नि त्यहीँनिर चाहिने हो होइन। अनि त्यो चिजमा उहाँहरूले गर्दाखेरि चाहिँ उहाँहरूको कुरा, मेरो कुरा र डिरेक्टरको कुरा चाहिँ ठ्याक्कै मर्ज भयो क्या। अनि त्यसपछि चाहिँ मलाई अझ बढी चाहिँ डिजाइनमा चाहिँ धेरै सजिलो भयो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो एउटा प्रोसेस नै हो, एउटा चाहिँ अब सबैको आफ्नो प्रोसेस हुन्छ। मेरो आफ्नो प्रोसेसमा चाहिँ म पहिला सुरु अरूको कुरा बुझ्छु, त्यसपछि आफ्नो कुरा राखिसकेपछि चाहिँ अनि अलिअलि टच चाहिँ आउँछ, तर त्यस्तो धेरै टच चाहिँ भनेको लो नै हालिराख्नुपर्छ भन्ने चाहिँ आउँदैन त्यस्तो।
यसलाई सेपरेट बनाउँ न, जस्तै तपाईँलाई प्रेम भन्ने बित्तिकै कुन चाहिँ इन्स्ट्रुमेन्ट याद आउँछ? फ्याट एक मात्रै, एउटा मात्रै,
सायद बाँसुरी।
सायद नभन्नु न। जस्तै रिस भन्ने बित्तिकै
रिस भनेको त मलाई ड्रम नै आउँछ यार।
ड्रम हो।
ड्रम पनि मलाई फेरि कस्तो भने त्यो फेरि बेस आइहाल्छ होइन, त्यो जापानिज ताइको ड्रम चाहिँ धेरै याद आउँछ क्या। त्यो चाहिँ अनुप सरसँग चाहिँ धेरै नाटकहरूमा गर्दाखेरि चाहिँ अनुप सरले नै सिकाउनु भएको मलाई धेरै कुरा होइन। ताइको ड्रम भनेर मलाई थाहै थिएन फर्स्ट टाइम। अनि ताइको ड्रम भनेर त ओ यति धेरै ग्रान्ड हुँदो रहेछ त्यो होइन, यति धेरै हुँदो रहेछ, त्यसमा त यति धेरै ठुल्ठुलो ड्रम, त्यो पनि ए कोरसले पुरै बजाउँछ, त्यो पनि पुरा इमोसनका साथमा क्या। अनि त्यसको त्यो साउन्ड यस्तो मिठो लाग्छ होइन। अनि त्यो चाहिँ कस्तो भने मलाई चाहिँ जहिले पनि त्यो वार फिल हुन्छ क्या।
दुःख भन्ने बित्तिकै कुन म्युजिक, कुन इन्स्ट्रुमेन्ट?
त्यो अघि पनि भने मलाई एउटा सारङ्गी एउटा आउँछ होइन, एकदम दुःखको भनेको चाहिँ विशेष गरेर तारबाजाहरू गिटारमा पनि एकदम त्यो माइल्ड टोनमा जुन आउँछ त्यसमा, तर ठ्याक्कै भन्नुपर्दा चाहिँ सारङ्गी हो।
हाँसो, कमेडी।
त्यसमा चाहिँ मुर्चुङ्गा।
हामी धेरै अझै गफहरू छ, यो टपिक पनि सुरुमै एकजना एकजना गरेर बुङ्गै गयो, दुईजनाले के
पक्का पक्का
स्टेज म्यानेजर पनि आइपुग्नु चाहिँ भएको छ, आइपुग्नु भएको छ।
हामी र अर्को आइपुग्नु भएको छ। ल हामी उहाँलाई पनि बेसरी स्वागत गरौँ।
स्वागत गरौँ।
उहाँलाई ताली बजाएर आउने, ढिलो आएकोलाई ताली बजाउँछ हामीलाई ताली खाएन, ढिलो आउनेलाई ताली बजाउनु पर्छ।
होइन, अहिले हामी चाहिँ मन्डे मण्डला अन्तर्गत सोमबार बाहेक त हाम्रो मण्डलामा नाटक भइहाल्छौँ होइन, तपाईँहरूले हेर्न सक्नु पनि हुन्छ।
नमस्ते नमस्ते।
र सोमबारमा पनि किन हामीले चाहिँ यो स्टेजलाई खाली राखौँ त भन्ने उद्देश्यका साथ भलै हाम्रो गफगाफ त्यति उपलब्धिमूलक नहोला, तर केही केही भलाकुसारीले केही केही कुराहरूले चाहिँ फर्दर थिएटरमै पनि र थिएटर मन पराउनेहरूले चाहिँ केही रुचि राख्नेहरूले चाहिँ केही उपलब्धि होला भन्ने आशका साथ हामी गफ गरिरहेछौँ। मेरो गफमा त्यति धेरै दम नभए पनि अलिकति स्या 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 गरिदिनु होला।
त्यही छ।
हामीसँग सेट डिजाइनर होइन,
Stage manager,
stage manager,
stage manager के
कलाकार, स्टेज म्यानेजर,
assistant director.
ए
त्यही भएर ढिलो भएको, तिनवटा भयो नि त, सबै बोकेर आउनु पऱ्यो।
धेरै उहाँ म्यानेजमेन्ट सबै चिज मिलाउँदाखेरि ढिलाउनु भएको छ। मनिष बेन्जु, स्वागत छ तपाईँलाई। केदार सरतिर जाउँ, देव सरतिर हामी धेरै गयौँ, फेरि फर्केर आउँला होइन।
मैले त मेरो सबै मेरो त सकिगयो जस्तो लाग्यो क्या।
अहिले एकछिन त होइन, तपाईँको माइक एकछिन हातै गल्यो कि झै पनि लाग्दछ मलाई। केदार सर, तपाईँ है, तपाईँ एउटा रङ्गमञ्चको लागि आफ्नो एउटा छुट्टै पहिचान अर्थात् छुट्टै संस्था, ग्रुप, टिमै ह्यान्डल गरिराख्नु भएको र अर्थात् रङ्गमञ्चमा आफ्नो जीवन सुम्पेर विदेश नगएर नेपालमै गर्छु भनेर लागि पर्नु भएको छ। एकदमै त्यो हाम्रो राज्यले हेर्ला नहेर्ला, तर पछि हाम्रो पुस्ताहरूले ए हाम्रो पुर्खाहरू चाहिँ यसरी पनि रहेछ जसले योगदान दियो भन्ने त्यसमा सार्थक हुने खालको तपाईँको उपस्थिति छ रङ्गमञ्चमा होइन। अब यो चाहिँ मैले खासमा बयान गर्छु भने त्यो पनि जानिनँ कि। अहिले हामी प्रसङ्ग हो ढुकढुकी 72 मेगाहर्ज होइन।
अझ बढीमा आज सेट डिजाइनरको हिसाबले मात्रै बढी यहाँ छु अझ अहिले चाहिँ।
आज आज चाहिँ होइन, यसमा त मैले चाहिँ के सोध्छु भने जस्तै तपाईँ आफै राइटर पनि हुनुहुन्छ होइन, अनि यसमा चाहिँ तपाईँले नाटक लेख्दा परिकल्पना गर्दा दर्शकको चोइससँग गाँस्नुहुन्छ कि एक्टरको पर्फर्मेन्ससँग, अर्थात् म एक्टर यस्तो खालको एक्टरलाई यसरी पोर्ट्रे गर्छु भन्ने हिसाबबाट गर्नुहुन्छ कि होइन म यस्तो खालको कथा चाहिँ भन्न चाहन्छु भन्ने कुरालाई चाहिँ कुन चिजलाई चाहिँ तपाईँले बढी प्रायोरिटी दिनुहुन्छ?
सबैभन्दा सुरुमा चाहिँ म कथा नै भन्न रुचाउँछु होइन, किन हामी त स्टोरी टेलर हो नि त, कथा वाचकहरू हौँ। अनि कथा चाहिँ मैले भन्न खोजेँ, मैले भन्न खोजेको कथा चाहिँ कुन माध्यमबाट भन्दा ठिक हुन्छ होला भनेर खोजी गर्ने हो। विशेष गरी मैले काम गरिरहेको, धेरै काम गरिरहेको माध्यम त रङ्गमञ्च हो होइन। सकेसम्म यो कथा चाहिँ मैले रङ्गमञ्चबाट भन्न सक्छु कि सक्दिनँ, यदि भन्न सक्दिनँ भने मात्र म अरू मिडियमहरू खोज्न थाल्छु होइन। म्युजिक होला अथवा म म्युजिक नगरे नै अरूलाई दिन सकेला नि त होइन, अथवा सिनेमा होला, सिनेमा थोर बहुत काम गर्ने भएको भएर मतलब कथा नै भन्छु पहिला सुरुमा। कथा, अब कथा भन्नको लागि चाहिँ अब यो मञ्च, यो रङ्गमञ्चबाट कथा भन्न सक्छु, मैले यो कथा भन्न सक्छु भनेपछि त्यो कथालाई चाहिँ कसरी भन्ने अब होइन, को चाहिँ कास्टिङ कसरी गर्ने होइन, साउन्डमा कसरी यसले यो कथा कसरी भन्ने, लाइटले कसरी यो कथा भन्ने, सेटले कसरी कथा भन्ने, अब त्यसरी खोजी हुन थाल्छ होइन। त्यसरी नै देव दाईसँग यो नाटकमा पनि ढुकढुकी 72 मेगाहर्जमा पनि जोडिएको हो। र दाईसँग चाहिँ मेरो धेरै अगाडि मैले आफूले निर्देशन गर्न थालेपछिको नाटकहरूमा दाईले मलाई एकदमै सपोर्ट गरिरहनु भएको, दाईले सिकाइ पनि रहनु भएको साउन्डका कुराहरूमा, किनकि कथा भन्नलाई चाहिँ कथा भन्ने कुरामा साउन्ड भनेको एकदम ठुलो कुरा हो होइन। त्यो रङ्गमञ्चमा होस् अथवा सिनेमामा होस् होइन, त्यो चाहिँ एकदमै हो। त्यो कुरा सबैले त्यसरी नै बुझ्नुपर्छ भन्ने छैन, हामीले त्यो कुरा चाहिँ हामी सहकार त्यसरी गरिरहेका छौँ। अनि यसमा पनि हामीले साउन्ड डिजाइनको पार्टबाट, लाइट डिजाइनको पार्टबाट पनि मैले कति यति कुरा मैले डायलगबाट, मैले टेक्स्टबाट भन्न सक्छु, अनि डिरेक्सनको हिसाबमा यसरी भन्न सक्छु। अरू चाहिँ तपाईँले कथा मलाई भन्नलाई अलिकति सघाउनुपर्छ, यसरी तपाईँले भनिदिनुपर्छ है भनेर चाहिँ भन्छु। मेन चाहिँ कथा नै हो, कथा भन्ने नै मलाई लागिरहेको हुन्छ।
कथा है। योपालि चाहिँ तपाईँले अब तपाईँ त विशेष गरी हाम्रो च्याप्टर चाहिँ आज प्राविधिक पक्ष पर्दा पछाडिका आदरणीय व्यक्तित्वबाट होइन, त्यो टपिक अन्तर्गतमा छौँ। जस्तै मञ्च भनेको चाहिँ हामीले स्टेज कसरी बनाउने भन्ने कुरा हो होइन। अब चलचित्रमा भए पो जहाँ जहाँ लोकेसन हो हामी लोकेसन फेर्दै चेन्ज गर्दै गर्छौँ। एउटा ब्ल्याक बक्सभित्र, एउटा कालो चारवटा बक्सभित्र एउटा संसार क्रिएट गर्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ सेट मञ्च कसरी व्यवस्थापन के अरे मञ्च कसरी बनाउने भन्ने चाहिँ ठुलो परिकल्पना कसरी गर्ने भन्ने चाहिँ एकदमै ठुलो ठुलो च्यालेन्ज पनि हो होइन।
परिकल्पना कसरी गरिन्छ भन्ने हिसाबमा।
त्यसमा चाहिँ जस्तै कुनै पनि मञ्च तपाईँले त्यसको सेट बनाउँदाखेरि चाहिँ आफ्नो आफ्नो चिज पनि मिसाउनुहुन्छ कि कथाले मागेको मात्रै?
आफ्नो कुरा त केही न केही त आइहाल्छ, सबैको आफ्नो एक खालको सोच हुन्छ। अघि हामी कलरमा कुरा गरे जस्तो होइन, तपाईँले एउटा कलरमा एउटा कुरा बुझ्नुहुन्छ, अर्को दाइले एउटा कुरा बुझ्नुहुन्छ, फरक फरक हुन्छ नि त। युनिभर्सल भन्ने कुरा पनि हुन्छ केही कुराहरू, त्यो सँगसँगै आफ्नो पनि बनिरहेको हुन्छ, त्यो त आइ नै हाल्छ। विशेष गरी त्यो टेक्स्टबाटै आउने कुरा हो। अब यो नाटक गरिराख्दाखेरि अनि धेरै नाटकहरू चाहिँ मैले मञ्च परिकल्पना गरेको नाटक भनेको मैले धेरै आफैले लेखेको नाटक बढी छ, त्यो हुँदा चाहिँ मैले लेख्दाखेरि नै मञ्च परिकल्पना गरिसकेको हुन्छु। यो नाटक पनि फर्स्ट पेजमा मञ्च परिकल्पना भन्ने छ होइन, फर्स्ट पेजमा त्यसरी लेखेको हुन्छ। तर त्यसबाहेक पनि केही नाटकहरूमा गरेको छु डिजाइन होइन, ओभरअल नाटकको डिजाइन पनि अनि सेटको डिजाइनमा पनि केही, जस्तो योभन्दा अगाडि सिरिजको फुलमा पनि होइन, त्यो चाहिँ गरेको थिएँ। त्यो चाहिँ टेक्स्टले नै दिने हो। अनि म चाहिँ मिनिमलिस्ट होस् भनेर सोध्छु, थोरै हेर्दाखेरि स्टेजमा अलिक क्लिन देखियोस्, थोरै कुराले धेरै कुराहरू भनोस्, त्यसले चाहिँ कथा पनि भनोस्, त्यसले केही चाहिँ साहित्यको एउटा केही त्यो मूल्य मान्यता पनि सिर्जना गरोस् होइन, त्यो एउटा चाहिँ मेटाफोर एउटा सिम्बोलहरू त्यो क्रिएट पनि गरोस्, अनि त्यसले मान्छेले अलिक बुझ्न पनि सजिलो होस् भन्ने तरिकाले सोध्छु। अनि आर्टिस्ट अब आफै डिरेक्सन पनि गर्ने भएर आर्टिस्टलाई पर्फर्मेन्स गर्न पनि सजिलो होस्, भने त पर्फर्मेन्स गर्नु उहाँहरूले हो होइन, पर्फर्मेन्स गर्नको लागि चाहिँ स्पेस चाहियो नि त, स्पेस क्रिएट गर्नु पऱ्यो। धेरै स्पेस दिएर पनि उहाँहरूलाई गाह्रो होला, थोरै स्पेस दिएर पनि नपुग्ला, अनि त्यो स्पेस पनि कसरी क्रिएट गर्ने भनेर मञ्चमा खोजिन्छ। पहिला सुरुमा त टेक्स्टबाट खोजिन्छ, टेक्स्टलाई चाहिँ कसरी भन्ने, टेक्स्टलाई चाहिँ अब हामीले घरको कथा छ भने घरै राख्नुपर्छ भन्ने त एउटा सामान्य कुरा हो नि त होइन, तर घरै नराखिकन पनि घर भन्न सकिन्छ कि भनेर खोजिन्छ। त्यसो गर्दाखेरि चाहिँ त्यसो बिम्बहरू खोजी सुरु हुन्छ। यही नाटकमा पनि हामी हस्पिटलको सिन छ होइन, स्टुडियोको सिन छ, तर
मैले हो यही कुरा जोड्नु खोजेको, जस्तै तपाईँले चाहिँ कथालाई समात्नुहुन्छ कि आफ्नो चिजलाई मिसाउनुहुन्छ?
पहिला पहिला कथालाई
भन्नुको कारण चाहिँ जस्तै यो ढुकढुकी मेगाहर्स 72 मेगाहर्समा पनि तपाईँले के गर्नुभएको छ भन्दाखेरि अब हस्पिटलको सिन छ, स्टुडियोको सिन छ, अजङ्गको रुख यहाँ मङ्गै छ, यो चौताराको सेटअप हुनु पर्ने ठाउँमा होइन, त्यो पनि रुख पनि के हो यो होइन, आजै हो कि भोलि नै जस्तो होइन, 9 महिना चाहिँ हिजो भर्खर पुग्यो जस्तो देखिराखेको।
जस्तो होइन, आज नै डेलिभरी भइहाल्छ कि जस्तो
भनेको मतलब कथा एकातिर, सेट अर्कोतिर, आफ्नो डिजाइन त आफ्नो ठाउँमा छ होइन, कथा एकातिर आफ्नो अनुभव, आफ्नो भन्न खोजेको आफ्नो पनि कथा हुन्छ कि हुँदैन सेटमा?
केही न केही कथा त हुन्छ, तर त्यो कथा पनि त्यो मेन कुरा चाहिँ त्यो टेक्स्ट हुन्छ नि, नाटकको टेक्स्टको कथाबाटै आउनु पऱ्यो कि। हामी त्यसलाई स्टोरी वर्ल्ड भन्छौँ नि त, जति जे जे गरे पनि त्यो स्टोरी वर्ल्डबाट नै आउने हो। त्यो जुन नाटकको सेटअप गरेर, जस्तै यही नाटकमा पनि यो नाटकको सेटको कुरा आउँदाखेरि पनि कति धेरै कुराहरू आइरहेको थियो। त्यहाँ एक ठाउँमा छ क्या, यो आर्टिस्टले चाहिँ त्यो आर्टिस्ट चाहिँ त्यो कलाकार चाहिँ जुन यहाँ पात्र कलाकार छ, यो यहाँ एउटा पात्र कलाकार छ, ऊ चाहिँ अमूर्त अब्स्ट्र्याक्ट चित्रहरू बनाउँछ, धेरै रुख र मान्छेलाई मर्ज गरिरहेको बनाइरहन्छ। त्यो रिफरेन्स त्यहाँबाट आइरहेको हो होइन। वास्तवमा यस्तो यस्तो चित्र कस्तो बनाउँछ होला सोद्धाखेरि त्यस्तो आयो, अनि त्यस्तो भइसक्यो त्यसलाई नै अब कुन तरिकाले जान सकिन्छ। यता फेरि म राइटर नै भएको भएर धेरै प्रोसेसहरू एकैपल्ट चलिरहेको क्या, लेख्दाखेरि पनि होइन, सोच्दाखेरि पनि सेट पनि के होला, यो पनि के होला, धेरै प्रोसेस एकैपल्ट चलिरहेको हो। तर ड्राइभ गर्ने चाहिँ कथाले नै हो, ड्राइभ गर्ने कथाले हो। त्यसो अब आफ्नो अलिकति पन भने जस्तै म अलिकति त्यो मेटाफोरहरू हुनुपर्छ सेटमा केही कुराहरू, जस्तै हामीले योभन्दा जामुनको रुखमा च्याउ राखेको थियो, अनि एउटा मान्छेले च्याउ किन राख्यो भन्थ्यो, जामुनको रुख लडिरहेको रुखमाथि च्याउ थियो, च्याउ किन राख्यो भन्नुहुन्थ्यो कि। त्यो मेरो हिसाबले च्याउ धेरै ठुलो कुरो छ, सबैले त्यसरी बुझ्नुपर्छ भन्ने छैन। आफ्नो केही पन त आइ नै हाल्छ, सबैको त आफ्नो पन आएन भन्दाखेरि कामै छैन होइन। नत्र होइन नि मैले त्यो नाटकमा मै किन सेट बनाउने, यो नाटकमा दाइले नै किन साउन्ड डिजाइन गर्ने, आफ्नो पन नआउने भने त केही न केही त आउँछ। तर त्यो आफ्नो पन पनि त्यो स्टोरी वर्ल्डभित्र रहेर दिने, त्यो चाहिँ हो जस्तो लाग्छ।
त्यो आफ्नो पनमा चाहिँ मलाई के पनि लाग्छ भन्दाखेरि चाहिँ जस्तै केदारको नै आफ्नो एउटा बुझाइ छ नि त होइन। यही नाटक चाहिँ सायद अरू कसैले गरेको भए फेरि फरक हुन्थ्यो नि त होइन।
हस्पिटलै हुनु पनि सक्छ होला।
बुद्धिले नै डिरेक्सन गरेको भए सायद त्यो अर्कै हुन्थ्यो होला होइन।
हो नि,
भनेपछि त्यसमा चाहिँ के भने जो सर्जक हो, जो सर्जकले चाहिँ सिर्जना गरिरहेछ उसको आफ्नोपन आएन भने त फेरि मजा आउँदैन होला हौ। थोरै थोरै त आउनुपर्छ।
है उमेशतिर जाउँ न त, ऊ हाँसे हाँसे हो बिचरा,
सेटको कुरा नै आइसक्यो होइन। बनाउने त हो नि त, मैले त सोचेको मात्र हो, सोचेको कुरा उहाँहरूले उतारिदिनु भयो ठ्याक्कै होइन।
सेट पनि हो। उमेश, खासमा हामीले एकदम औपचारिक हुनुपर्ने, तर यहाँ फ्यामिली नै एउटै फ्यामिली भएको भएर होइन। यो चाहिँ कस्तो भने धेरैजना युवाहरू चाहिँ जस्तै आफू स्पोट लाइटमा, आफू चाहिँ एउटा हाइलाइटमा, आफ्नो अनुहार देखिने सेक्टरमा लागौँ भन्ने हुन्छ होइन। ब्याक स्टेज अर्थात् आर्टको बेसतिर पर्दा पछाडिको विधा चाहिँ किन छानियो?
म पनि अब यो नाटक क्षेत्रकै भएर चाहिँ जुड्न मन लाग्छ, कताबाट जुड्ने जुड्ने। अनि जो उहाँले सरले चाहिँ सेटको डिजाइन चाहिँ भन्नुभयो यो एकदम मेटाफोरिक बनाउनु पर्छ भनेर। अनि त्यो सेटको डिजाइन हेर्ने बित्तिकै मलाई गरौँ जस्तो लाग्यो कि एकदमै। मैले त
होइन, मैले भन्न खोजेको, सोध्न खोजेको चाहिँ एक्टर नबनेर किन
एक्टिङ पनि क्लास लिएको मण्डलामै उहाँहरूले पहिला होइन, कति तपाईँको त विद्यार्थी पनि होला।
त्यो त सोधिरह
एक्टिङ त छँदैछ, गर्दैछु। म सेट बनाउँदा पनि आफूलाई म एउटा पात्र नै मान्छु नि त, म एउटा पात्र नै हो नि।
है।
म नभए पनि मेरो सेट हुन्छ, मेरो सेटले पात्र निर्वाह गरिरहेको हुन्छ।
अनि यसमा चाहिँ जस्तै केदार सरले यस्तो खालको भनेर सेट परिकल्पना गर्नुभयो, तपाईँकोमा चाहिँ साइज परिकल्पना कसरी भयो? यत्रो अजम्बको यार, कति तिनवटा घरैलाई पुग्ला जतिकै
अझै विशाल बनाउनु मन थियो, तर
हल साह्रो हो
मण्डला कलेज सेट सानो भयो,
सेट चाहिँ सानो भयो हल हाम्रो, नभए अझै उहाँ अडियन्सको अन्तिमसम्म पुर्याउने विचार चाहिँ थियो।
भनेपछि अलिक ठुलो बनाउनु पर्यो हल चाहिँ।
अझै ठुलो, अझ हाम्रो त प्लान के थियो भने गेटसम्मै लाने भनेर के, यो हाम्रो यो हाँगाहरू छ नि,
हल चाहिँ
पछि समयले पनि एउटा
समयले अलि भ्याएन, नभए हामी त गेटसम्म पुर्याउँथे।
रुख चाहिँ के को हो यो?
यो रुख बनाउन चाहिँ पिपलको बनाएको हो, बनाउँदै जाँदा के बन्यो बन्यो।
मैले ठ्याक्कै यसमा म भनौँ, मैले सोचेको चाहिँ यो पिपल हो मेन चाहिँ, तर पिपल र बर दुइटालाई नै मर्ज गर्न खोजेको हो वास्तवमा। त्यो हाइब्रिड, त्यसलाई हाइब्रिड भनेर त्यसरी हाइब्रिड पनि नभनौँ, मैले मेटाफोरिकली चाहिँ त्यो दुइटा रुखको गुणलाई एकै ठाउँमा हालेको, जुन त्यो हामी सन्तान प्राप्तिको कुरामा चाहिँ दुईवटा कुरा त हुनुपर्छ भन्ने सेन्समा चाहिँ मात्र त्यसरी हो, अरू हिसाबले होइन।
यो हाइब्रिड ट्री भयो त्यसमा।
फेरि
भनेको यो दुईटा रुख हो यो भित्र,
तिनवटा होला।
तिनटा होला।
अनि त पेट पनि छ नि त त्यहाँ।
किनकि त पेट पनि छ नि त भनेर
यो जस्तै हामीले कथाको हरेक आफ्नो आफ्नो कथाको आफ्नो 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 बिम्ब हुन्छ, अर्थात् आफ्नो आफ्नो के भन्छ त्यसलाई चिज हुन्छ भनौँ न। आफ्नो कथाले पनि आफ्नो कथा मनको कुरा भनिरहेको हुन्छ होइन, सेटले पनि आफ्नो कुरा भनिराखेको हुन्छ। यस्तो खालको सेटमा कथामा म यो एङ्गलबाट भन्छु भनेर चाहिँ कहिलेकाहीँ एङ्गल कसरी छुट्याउन सकिन्छ? जस्तै क्रिएसनको पार्टमा हेर्दाखेरि चाहिँ जस्तै मलाई एउटा रुख चाहियो भन्यो अरे मानौ यता परिकल्पनाकारले, तपाईँले यो रुखलाई चाहिँ कसरी बनाउनुहुन्छ त? यसको आकार यस्तो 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 भनेर यसलाई कुन कहीँबाट रिफरेन्स लिनुहुन्छ कि के हो, कसरी?
अनि म चाहिँ कथातिरै जान्छु होइन, कथालाई पहिले बुझ्ने प्रयास गर्छु के रहेछ स्टोरीले मागेको चिज, अनि त्यो हिसाबले यतिसम्म मैले चाहिँ सेप चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ क्या। अनि त्यही हिसाबले म आफ्नै हिसाबले चाहिँ सेप बनाउँछु, निर्माण गर्छु। अनि यो चाहिँ बनाउँदाखेरि त यसमा च्यालेन्ज थियो, सुरुमा ठुलो विशाल रुख बनाउने भन्यो, तर हामीले त बेस चाहिँ बनाउन सकिन्छ, तर त्यत्रो ठुल्ठुलो हाँगा कहाँ राख्ने, कसरी निकाल्ने क्या, च्यालेन्ज चाहिँ च्यालेन्ज थियो, तर च्यालेन्ज एक्सेप्ट गर्न नि मजै आउँछ। अनि जस त्यो बेला त सोच्न सकेको थिएन कसरी बनाउने भनेर, तर बनाउँदै गएपछि दिमागमा आइडिया आउँदै आउँछ क्या, आफै आउँछ,
यो रुख के केले बन्यो भनेर भन्न मिल्छ?
मिल्छ।
के केले बन्यो त?
यो चाहिँ हाम्रो बेसको लागि पाइप, हाम्रो यो फलामको पाइप, अनि रड, अनि जिआई तार, पराल, अनि पिफम, अनि हाम्रो नेपाली कागज, योहरूलाई मिक्स गरेर बनाएको। थोरै थोरै पुटिङ पनि होला, वाल पुटिङ।
मण्डलामा धेरैवटा भित्ताहरूमा चाहिँ हाम्रो उमेश भाइको कला छताछुल्ल भएको देख्छौँ हामीले होइन, छिरेदेखि नै, छिर्नुभन्दा अगाडिदेखि नै होइन, बाहिरदेखि होइन, एकदम कलाप्रतिको भयङ्करै यता थिएटरसँग पनि रिलेटेड, अब चित्रकार पनि आफै होइन, त्यो हिसाबमा पनि एकदमै हाम्रो लागि चाहिँ एकदमै थिएटरको लागि गर्वको कुरा हो।
हो, वालमै छ बाहिर
यता यता व्यवस्थापनतिर जाउँ न त होइन, एक्टर तथा व्यवस्थापन।
नमस्ते दाइ।
नमस्कार।
सर नमस्ते दाइ, नमस्ते। उमेशजीको कुरामा चाहिँ म थप्दिहाल्छु त्यो चित्र सानो थप्न मन लागिहाल्यो त अनि त्यही भएर।
उमेशको कुरा थप्नु परेन, त्यो त लाग्छ नि, म झन् धेरै थप्नु मन लाग्छ।
होइन, उहाँले हाम्रो नाटकको पेन्टिङ पनि बनाउनु भएको थियो, दामी पेन्टिङ, अनि त्यो पनि छुटाउनु मन लागिहालेन, अनि दुइटा पेन्टिङ उहाँको पनि छ भनेर।
दुईवटा पेन्टिङ छ त्यो नाटकभित्रै प्रप्सको रूपमा प्रयोग भएको छ।
खोइ दाइ
प्रयोग
मलाई त आफूले के गरेँ जस्तै लाग्दैन। म बाटोभरि सोध्दै आएँ, मैले के चाहिँ गरेँ, म कता चाहिँ छु। मैले भन्दा बढी चाहिँ मेरो घडीले काम गरिरहेको छ अलिअलि बढी। अब त्यो चाहिँ नाटक हेर्नेलाई अलिकति थाहा हुन्छ होला दाइ। त्योभन्दा बाहेक आफूले चाहिँ के गरेछु भनेर केलाउँदै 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 आउँदाखेरि भेट्दै भेटिनँ क्या। अब कर्म दाइ मेनुका दिदी आफैमा हुनुहुन्छ, उहाँहरूलाई मैले भनिराख्नु पर्ने त्यो काहीँ पनि के पनि थिएन।
भन्नु न,
अनि अब लाइटको लागि घनश्याम सर उहाँ आफै हुनु भइहाल्यो, साउन्ड देवदाईले गरिरहनु भएको छ, सेटमा उहाँ खटिरहनु भएको थियो, डिरेक्सन उहाँ, अब म के गर्ने, कामै केही नै देखिनँ हौ दाइ मैले त। अब त्यही नै हो, म जस छु, म छु।
व्यवस्थापन गर्न चाहिँ कतिको सजिलो भयो?
त्यस्तो गाह्रो भएन दाइ, किनकि सबैजना अलरेडी प्रोफेसनल मान्छेहरू हुनुभयो। कर्म दाइ र मेनुका दिदी त अलरेडी मैले त अब एज एन एक्टर मैले यस्तो धेरै प्रेज गर्ने मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्छ दुवैजना। अनि यसो एक शब्दमा भन्नुपर्दाखेरि एकदम नै बलियो छतमुनि बसेर काम गर्दा अब कति सहज हुन्छ भन्ने कुरा त
मजा आयो। कर्म दाई मेनुका भने टाइमको ठ्याक्कै घडीभन्दा अलिकति अगाडि ठ्याक्कै सजिलो।
त्यसमा चाहिँ अलिकति अलि त्यो कुराहरूमा त त्यो भइहाल्यो, नत्र त्यस्तो म्यानेजमेन्टको हिसाबले ल मरिमेटेरै ल यो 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 भन्ने खालको त्यस्तो चाहिँ भएन। त्यो यताबाट एउटा काम आइरहेछ, यताबाट एउटा भइरहेछ, अर्कोबाट यता भइरहेछ, त्यो एकदम नै आइपुग्दाखेरि अलिअलि एक दुई ठाउँमा मात्रै हो, नत्र त एकदम नै सहज रूपमा काम भएको हो। त्यस्तो म यहाँ भएर म हुँदा नहुँदा त्यस्तो धेरै फरक पर्छ जस्तो चाहिँ मलाई लाग्दैन, तर त्यही हो दाइ।
फरक त पर्छ होला त्यस्तो लाग्यो होइन, भइ नहुँदा चाहिँ के हुन्छ अन्त हामीलाई हामीले भोग्नुपर्छ होइन, मिडिएटर हो नि त।
अब डिरेक्टरको एङ्गलबाट केदार सरले जस्तै यो ढुकढुकी 72 मेगाहर्सलाई चाहिँ तपाईँको तर्फबाट भन्नुपर्ने केही छ
नाटकलाई भन्नु पनि
नाटक? जस्तै यो चाहिँ मेरो यस्तो खालको मेरो आफ्नो सोच होइन,
मैले नाटकलाई भन्नु पनि त अब यो छँदैछ।
नाटकले भन्ने कथा त अलग छ, कथा बाहेकको
यो मेरो लागि चाहिँ मैले भन्ने कुरा चाहिँ एकदम मैले चाहिँ अलिकति मनले लेखेको कथा हो, मनमा अलिक मन बढी हाबी भएर दिमाग लगाएको कथा हो, दिमाग पनि लगाउनै परिहाल्यो होइन। अनि कतिपय अवस्थामा यो अघि हामीले पनि कुरा गरिरहेको थियौँ, त्यो कति रियलाइजेसनको पार्टहरू पनि हुन्छ होला, अनि आफ्नो लेख्दाखेरि पनि होइन, डिरेक्सन गर्दाखेरि पनि एउटा त्यो पनि भइरहेको छ। अरू कुरा चाहिँ यो नाटक गरिराख्दा चाहिँ म टेक्स्टबाट बढी भन्छु, टेक्स्ट बेस प्ले गर्छु, त्यो टेक्स्ट बेस भएपछि त्यो टेक्स्ट अनुसारले नै साउन्ड यो के अरे लाइट अनि के भन्छ आर्टिस्टहरू पर्फर्म त्यसरी गरोस् भनेर सोचिरहेको थिएँ। अनि के अरे साउन्डले पनि मजाले कथा भनोस्, लाइटले पनि कथा भनोस्, यसरी एकदम मजाले सोचेको, एकदमै सोचेको। अनि दाइलाई नै यो नाटक रिहर्सल गर्नुभन्दा धेरै अगाडिदेखि नै दाइसँग भेटेर दाइ यसो दाइले स्क्रिप्ट पढ्नुभयो, पढिसकेपछि अनि त्यो हो भने त्यो चाहिँ मलाई एकदमै आनन्द आएको छ कि यो केही सो भइसक्यो नि त अहिले, सो भइ नाटक भइरहेछ, नाटक भइरहेछ।
भइरहेछ।
अनि यो नाटक हेरिराख्दा त्यो आयो है, त्यो चाहिँ आयो भने चाहिँ अनि हामी जुन जसलाई हामीले यो काम जिम्मा लिनुभएको थियो, विश्वास गरेका थियौँ, एकदमै उहाँहरूले चाहिँ वास्तवमा मैले यो कथा मात्र भयो यसरी भनेको भए अर्कै हुन्थ्यो पढ्दाखेरि, तर यो चाहिँ मञ्चमा आएर देखाउँदाखेरि चाहिँ त्यो भिजुअल यसरी सबै कुराहरूले क्रिएट गरेको छ। साउन्डले पनि यस्तो भिजुअल क्रिएट गर्छ, लाइटले पनि अलिक घनश्यामजी यहाँ हुनुहुन्न, लाइटले पनि एकदमै यस्तो क्रिएट गरेको छ। अनि अब उमेशले त मैले भनिहालेँ होइन, उमेशले ठ्याक्क सोचेको कुरा क्या, मैले जस्तो सोचेको होइन, यत्रो ठुलो यत्रो ठुलो रुख भनेर भन्छ नि पहिला त, कुरा सोचेको कुरा यस्तो उतार्यो कि होइन, कलरमादेखि होइन, त्यो चित्रकारहरू आर्ट डाइरेक्टर हुँदाखेरि फाइदा हुन्छ क्या होइन, कलरमा यसरी खेलाइरहेको छ सानो सानो कुरामा, फिनिसिङको कुरामा कति भन्दा मलाई डर पनि लागिरहेको थियो, लास्ट आवरसम्म सेटको काम भइरहेको थिएन। हुन चाहिँ पछि हिजो नाटक भइसकेपछि हिजो आएर टुकटुक पारिरहेको रहेछ होइन, होइन अलिकति फिनिसिङ गर्न बाँकी रहेछ दाइ भन्दै गरेर त्यो आफ्नो जिम्मेवारी यसरी लिनुभयो उहाँहरूले होइन। यो सबै यो भनेको लेखकको मात्र डाइरेक्टरको मात्र नाटक होइन, यो सबैको नाटक हो भनेर उहाँहरूले एकदमै गरिदिनु भयो। त्यसको लागि एकदम म धन्यवाद भन्न चाहन्छु, एकदमै यो आभारी। किन हामीले रङ्गमञ्चमा यो सम्झना नै हो, नाटक पनि डाइलग छ, सम्झना नै, यो सम्झनाहरू नै मायाहरू नै बटुलेर अगाडि बढ्ने हो। त्यसको लागि देवदाई, अर्को अनामिकाजी हुनुहुन्छ, अनामिका गौतम, उहाँलाई पनि आज भ्याउ भएन, तर उहाँले पोस्टर, किन पोस्टरबाटै सुरु हुन्छ नि त एउटा यात्रा त होइन, मान्छेले देखिने अडियन्सले देखिने यात्रा भनेर त पोस्टरबाट सुरु हुन्छ, त्यो जुन आवरण कला भन्छौँ हामी होइन, त्यो कलाबाट यसरी पोर्ट्रेट गर्नु। उहाँसँग धेरै बस्यौँ, उहाँले पहिला स्क्रिप्ट पनि पढ्नुभयो होइन, म पढ्छु पढेपछि मात्र केही आउँछ कि भनेर पढ्नु पनि भयो, अनि त्यसमा धेरै पनि बस्यौँ। कति चरणपछि त्यो एउटा पोस्टर अहिले आएर देखिनु भएको पोस्टर चाहिँ धेरै चरण, 5-7 चरण त त्यो त्यही पोस्टर उहाँले बनाएको पोस्टरमा डिस्कस गर्दै उहाँले पनि आफ्नो आफ्नो भिजन ल्याउनु भयो, आफ्नो आइडिया ल्याउनु भयो, आइडियालाई फेरि काम गर्यो भने र यस्तो रङको आइडिया पनि ल्याउनु भयो। त्यसरी सुरु भयो भने सबैले एउटा खालको, अनि फाइनल काम आउँदाखेरि पोस्टर आउँदा आउँदा चाहिँ म चाहिँ सन्तुष्ट छु होइन। अब च्यालेन्ज चाहिँ अर्को नाटकको कस्तो हुन्छ भने त
अहिले चाहिँ हामी ढुकढुकी 72 मेगाहर्सको पनि धेरै चर्चा भनेको मतलब त्यस उहाँ ढुकढुकी 72 मेगाहर्सको टिमसँगै, प्राविधिक टिमसँग बसेर गफगाफ गर्दैछौँ। यो नाटक तपाईँले हेर्नु भएको छैन भने ल है हेर्नु त, मजा छ, तपाईँ पनि आइहाल्नुहोस् र हेरिहाल्नुहोस् होइन। प्रसङ्ग नि जस्तै देव सर, यो ब्याक स्टेजमा काम गर्ने सङ्ख्या चाहिँ नेपालमा कमैको चोइसमा पर्छ होइन।
त्यो नयाँ ब्याक स्टेजमै काम गर्छु भन्ने जोस जाँगर चाहिँ एक जोस जाँगर एक महिना जोस जाँगरमा छ भने दोस्रो महिनादेखि त सेलाउने अवस्था पनि छ होइन। तपाईँले चाहिँ के भन्नुहुन्छ र हाम्रो यसो टेक्निकल डिपार्टलाई पनि ओ म यो पार्टसँग जोडिएर काम गर्न सकिन्छु भन्नेहरूलाई चाहिँ केही तपाईँको भनाइ यस्तो भयो भने चाहिँ यस्तो पनि सम्भावना छ है भनेर केही सम्भावना सहितका आकर्षणहरू
आकर्षणहरू।
यसो टेक्निकल टिम बढाउनु पर्यो
होइन, टेक्निकल टिम बढाउनु पर्यो भन्ने कुरामा चाहिँ हामीले अब हुन त तिमीसँग पनि हामी धेरै कुरा गरेको होइन, किनभने यो ड्रामा फेस्टिभल हुँदाखेरि पनि हामी टेक्निकल टिममा सँगै थियौँ, हामीलाई कति गाह्रो थियो होइन। मान्छे छैन अनि भनेको चिज बुझ्दैन, किनभने टेक्निकल ल्याङ्ग्वेजहरू बुझ्न गाह्रो हुन्छ कि एज एन एक्टरलाई, इभन कहिलेकाहीँ त डिरेक्टरलाई पनि गाह्रो हुन्छ। हाम्रोमा चाहिँ ब्याक स्टेज अथवा यो प्राविधिक रूपमा किन चाहिँ साथीहरूको रुचि कम छ भन्दाखेरि चाहिँ एक चाहिँ हाम्रो स्कुलिङै अलिकति फरक भयो कि जस्तो लाग्छ। के भन्दाखेरि हामीले टेक्निकल क्लासेसहरू नै गरेका छैनौँ कि। जस्तै 3 महिनाको क्लास हुन्छ, 6 महिनाको क्लास हुन्छ, 1 वर्षको क्लास हुन्छ, 1 महिनाको पनि टेक्निकल क्लास हुँदैन कि, एकै हप्ताको पनि हुन्न कि। कहिलेकाहीँ चाहिँ फाटाफुट्टा आक्कल झुक्कल चाहिँ साउन्ड एन्ड लाइट होइन, अनि त्यसपछि चाहिँ त्यो चिज चाहिँ कता कता सुन्छु म होइन, तर त्यति धेरै त्यो प्रभावकारी रूपमा हुन त मैले पनि गराएँ एक दुईवटा, तर कसै त्यसले चाहिँ टेक्निकल्ली बुझेर यही फिल्डमा काम गर्नको लागि त धेरै नै टाइम लाग्छ कि, किनभने त्यो टेक्निकल टर्महरू बुझ्नु पऱ्यो, त्यसपछि आएर इक्विपमेन्ट ह्यान्डलिङको कुराहरू बुझ्नु पऱ्यो, त्यो ह्यान्डलिङ मात्रै बुझेर भएन, फेरि अब डिजाइनमा कस्तो छ के छ भने त्यो टाइम धेरै टेक हुने र त्यसबाट चाहिँ कस्तो भन्दा अघि हामीले भने जस्तै सेन्टर स्टेज पाइँदैन होइन। अनि कसले गरे भन्यो भनेदेखि चाहिँ अब एकदम बुझ्ने मान्छेले मात्रै साउन्ड कसले गरेको अथवा लाइट कसले गरेको एकदम कम मात्रै चियो चर्चो हुन्छ भनेको कुराकानी हुन्छ कि। अनि अर्को भनेको चाहिँ फाइनेन्सियल पनि हो, किनभने यसमा चाहिँ टेक्निकलमा फाइनेन्स अलिकति कम नै हुन्छ होइन। बिस्तारै पछिल्लो चरणमा बिस्तारै बढ्दै गएको छ त्यो, किनभने सुरु सुरुमा हामीले लगभग मैले 2007-8 तिर काम गर्दाखेरि भन्दा अहिले त धेरै नै छ होइन। त्यो एउटा चाहिँ इन्ट्रेस्टको कुरा पनि हो, अनि टाइम धेरै टेक गर्ने हिसाबले पनि हो। र हामीकोमा थिएटरमा आउने धेरै मान्छेहरू चाहिँ एक्टिङको लागि मात्रै आउने भयो क्या, अनि त्यो हिसाबले गर्दा पनि टेक्निकल मेन पावरहरू चाहिँ अलिकति कम भएको र एक दुईजना भाइ बहिनीहरू आउनुहुन्छ अनि एक दुईजना साथीहरू पनि आउनुहुन्छ, ल गरौँ न त भन्नुहुन्छ, एक दुईवटा काम गर्नुहुन्छ, त्यसपछि हराउनुहुन्छ क्या, गर्नुहुन्छ। किनभने साउन्डमा पनि मैले भने धेरैजना आउनुभयो जानुभयो आउनुभयो जानुभयो, किन चाहिँ स्टेबल भएन भन्दाखेरि उहाँ एक दुईवटा गर्नुहुन्छ अनि फेरि स्टेजमा गइहाल्नुहुन्छ क्या। अनि स्टेजमा गइसकेपछि एउटा ठुलो के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो काम गर्ने त्यो के भन्छ एउटा चाहिँ स्कोप चाहिँ एकदम धेरै देख्नुहुन्छ जस्तो लाग्छ कि मलाई। किनभने थिएटरमा टेक्निकल गरिसकेपछि चाहिँ तपाईँको फिल्ममा टेक्निकल गर्छु भन्ने सम्भावना अलिक कम हुँदो रहेछ। एक्टिङ गरिसकेपछि फिल्ममा चाहिँ फेरि त्यो एकदम ठुलो स्केप हुँदो रहेछ क्या, यो थिएटरबाट चाहिँ फिल्ममा जाने भन्ने जुन छ नि त्यो भएर पनि सायद मेबी धेरैजना चाहिँ एक्टिङमा फोकस हुनुभयो अनि डिजाइनमा टेक्निकलमा चाहिँ अलिकति कम नै हुनुहुन्छ होइन। म त के भन्छु भन्दाखेरि चाहिँ यदि तपाईँले राम्रोसँग गर्नुभयो भने कुनै पनि फिल्ड, म it's not like technical होइन, एक्टिङ नै गर्नुभयो भने तपाईँ 4-5 वर्ष नगरेसम्म चाहिँ तपाईँले राम्रो काम गर्न सक्नुहुन्न, किन त्यो बुझाइ एकदमै आवश्यक छ क्या। एउटा काम दुईवटा काम तपाईँको चाहिँ सुपर डुपर भयो भन्दैमा चाहिँ तपाईँले फेरि तेस्रो चौथो काम चाहिँ त्यत्तिकै लेभलमा गर्न सक्नुहुन्छ भन्ने ग्यारेन्टी होइन। तपाईँ 4-5 वर्ष कन्टिन्यूली काम गर्दै जानुभयो भने चाहिँ बल्ल तपाईँले जुन काम गर्नुहुन्छ त्यो बरु मार्केबल हुन्छ क्या। टेक्निकलमा पनि त्यही हो, अलिकति लामो टाइम दिनुहोस्, त्यसमा तपाईँले आफ्नो सन्तुष्टि पनि भेट्नुहुन्छ र तपाईँले फाइनेन्स पनि भेट्नुहुन्छ र के भन्छ एक किसिमको एउटा चिनिनु पनि हुन्छ, एउटा चाहिँ मार्केटमा चिनिनु पनि हुन्छ। जस्तै मलाई अहिले कस्तो भने बाहिरको मान्छेले धेरै चिन्ला, तर थिएटरभित्र एज अ मेकरले चिनाएको छ नि त। साउन्ड डिजाइनर को भन्दाखेरि साउन्डको कसले काम गर्छ भन्दाखेरि यो काम गर्छ भने त्यो त मैले लामो समय प्र्याक्टिस गरेर काम गर्दै आएपछि बल्ल मैले पाएको हो नि त। अनि एक दुईजना भाइहरूले मलाई भन्नुभएको थियो, दाइ म तपाईँसँग बसेर काम गर्छु भने, ठिक छ आऊ न त बसेर काम गरौँ भने। अनि तिमीले मलाई कति टाइम दिन सक्छ भने, म तपाईँलाई 3 महिना टाइम दिन सक्छु। अनि मैले भने 3 महिनामा तिमीले एउटा प्ले पनि गर्न भ्याउँदैन हो होइन, अलि लामो टाइम तिमीले चाहिँ गऱ्यो भने बल्ल तिमीले चाहिँ सिक्छौ। अब कुरा के छ भन्दाखेरि चाहिँ मैले गरेको चिजमा चाहिँ एउटा प्रोजेक्ट प्रोडक्सन दाइसँग गऱ्यो भनेदेखि चाहिँ मैले सबै कुरा सिक्छु भन्ने छ क्या, त्यो चाहिँ हुँदैन।
त्यही भएर चाहिँ टेक्निकल तपाईँहरू सिक्न चाहनुहुन्छ भने चाहिँ टेक्निकल्ली जसले गरिराख्नु भएको छ उहाँहरूसँग एसिस्ट गर्नुहोस्, उहाँसँग बस्नुहोस्, केही नभए पनि चिया खाँदा पनि टेक्निकल्ली कुरा गर्नुहोस् कि त्यसले चाहिँ एउटा भोक पनि जगाउँछ होइन। र म त के भन्छु भन्दाखेरि कोही सिक्न चाहनुहुन्छ भने त म मजाले ढुक्कसँग, मलाई त जसले जतिखेर जहाँ बोलाए पनि म त जतिखेर पनि उपलब्ध हो कि जुन थिएटरले बोलाए पनि म त तुरुन्तै पुगिहाल्ने हो, किन मलाई त्यो आफूलाई मजा लाग्छ क्या, रमाइलो लाग्छ क्या, ला बिग्रियो भने के होला भन्ने जस्तो लाग्छ अनि गएर बनाइदिइहाल्ने हो होइन। त्यो भएर टेक्निकल्लीमा स्कोप छ यो सेक्टरमा होइन, मजा पनि त्यतिकै छ, तर कस्तो भने अलिकति समय चाहिँ दिनुपर्छ
है। केदार सर, यो जस्तै हाम्रो नेपालको हिसाबमा त हामीले जुगाड टेक्निकलका सबै चिजहरू जुगाड कार्यक्रममै गर्छौँ। अब इन्टरनेसनल थिएटरहरूतिर हेर्दाखेरि चाहिँ टेक्नोलोजीले कहाँबाट कहाँ पुगिसक्यो, हातको इसारामा सब चिज बन्छ होइन। नेपालको हिसाबमा पनि यसरी टेक्निकल्ली हिसाबमा रिच हुनको लागि चाहिँ के गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला? हाम्रो पहलबाट हुन्छ कि राम्रो पहलबाट हुन्छ कि सरकारको पहल गर्नुपर्छ कि देव सरलाई समातेर लानुपर्छ कि?
यसो एकदमै होइन, टेक्निकल कुराहरू त धेरै छ नि त। हल बनाउनेदेखि सुरु हुन्छ होइन, हल बनाउनेदेखि मञ्च बनाउनेदेखि सुरु हुने कुरा भयो।
हो।
अब यो बाहिरतिर हामीले हेर्दाखेरि त अब अस्ति हामी यहाँ लाइट झुन्डाउने बेलामा एउटा लाइट झुन्ड्याएर तल झरिसक्यो, फेरि बिग्रिसक्यो, फेरि भर्याङ उठायो, फेरि गरेर उहाँ त सर यति सामान्य कुरा हो नि, सर लाइट बार तल झर्छ होइन, लाइट मिलाइदियो, ठ्याक्क एङ्गल मिलायो, नाप्यो होइन, पठाइदियो, यति यति मेरो डिस्टेन्स छ, यति हाइट डिस्टेन्स छ, त्यो अनुसारले नापेर ठ्याक्क पठाइन्छ, केही चलाउनै पर्दैन। त्यो छ अनेक छ। सबै कुरा हुनको लागि त लगानी हो नि त। फेरि मुख्य कुरा लगानी भने हामी समय र दिमागको लगानी चाहिँ हामीले भयङ्कर भयङ्कर गरिरहेको छौँ कि अहिले, भयानक। त्यसको रिटर्न के हुन्छ कसैसँगलाई मतलब पनि छैन। दाइलाई यो साउन्ड गरिरहनु भएको, साथीहरूले स्टेज हेरिरहनु भएको छ, आर्ट गरिरहनु भएको, कति पैसा आउँछ खासै मतलब चाहिँ छैन, तर यस्तो दिमाग लगाएर यति समय लगाएर होइन, एउटै सेटमा 10 दिन 15 दिन 15 दिन लगाएर फुल डे, त्यो पनि एकजना होइन 5-7 जना मान्छे होइन गरिरहेछ। तर के छ भने त्यसको लागि त रिटर्न त छैन होइन, त्यो दिमाग त लगाइरह। तर अब चाहिँ के हो भने त्यो साँच्चीकै पैसा पनि त लगाउनु पऱ्यो नि, पैसा लगाउनु चाहिँ हामी सक्ने अवस्था छैनौँ, किनकि हामी सबै निजी स्रोतबाट अथवा विभिन्न सामूहिक रूपमा हामी एउटा हाम्रो सामूहिक शक्ति प्रयोग गरेर मात्रै यति भइरहेको कि। उमेशसँग चाहिँ हाम्रो अलिकति चिनजान नहुने भने, तपाईँसँग हाम्रो चिनजान नहुने भने कामै हुँदैन। किनकि त्यो पैसा कसरी पे गर्ने? प्रोफेसनली पे गर्ने हो भने त, दाइलाई प्रोफेसनली पे गर्ने हो भने त कहाँ सकिन्छ? नाटकले नाटक गरेर सक्ने अवस्था छैन। नाटकहरूले नाटक गर्ने यो नाटक त अझ एकदम धेरै व्यावसायिक नाटक हो कि मण्डलाले एग्रिमेन्ट गरेर होइन, डाइरेक्टरलाई एग्रिमेन्ट, राइटरलाई एग्रिमेन्ट, सबलाई एग्रिमेन्ट गरेर नाटक गरेको छ, यति बजेट छ है भनेर छुट्याएको छ। त्यति हुँदा नि यति बजेटभित्र पार्नलाई कति कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, त्यो त लगानी नै हो। लगानी भइसकेपछि हामीलाई त अब बाहिरतिर यस्तो यस्तो टेक्नोलोजी सबै थाहा छ नि, अपडेट त भइरहेको नि। तपाईँलाई लाइट यस्तो खतरा लाइट आइसक्यो त्यहाँ कोरियामा, यस्तो खतरा आइसक्यो त्यहाँ जर्मनीमा भन्ने भइ छ नि त। तर यहाँ आउँदैन। त्यसो भने चाहिँ लगानी हो। लगानीको लागि चाहिँ हामीले मात्र सक्दैनौँ, किन हामी पछिल्लो समय हामी एउटा अभियान नै गरिरहेको छौँ नि त। रङ्गमञ्चमा चाहिँ अहिले निश्चित मान्छेहरू 15-20 जना मान्छेहरूले बढी होल्ड गरिरहेछ, उहाँहरूको इनर्जीले बढी चलिरहेछ होइन होइन। त्यो इनर्जीमा हामी अनि लगभग 500-1000 जना साथीहरू चाहिँ त्यो इनर्जी लिएर बसिरहनु भएको छ, यतिले होल्ड भइरहेछ कि। यदि त्यो इनर्जी चाहिँ त्यहाँ होल्ड हुन छोड्यो भने रङ्गमञ्च आजै भोलि नै बन्द हुने अवस्था पनि हुनसक्छ। त्यसको लागि त्यो सरकारले, राज्य सत्ताले भने न, हाम्रो अभिभावक त यो देश हो, यो सरकार हो, हामी यो देश भनेर काम गरिरहेको छौँ भने हुन त मैले मेरो लागि काम गरिरहेको, पछि देश बन्दै जान्छ होइन। तर के भने यो देशमा सबैको किसानदेखि सबैको योगदान त हुन्छ नि त होइन। हामीले हरेक किसानले गरिरहेको काम उसले होला आफ्नो रोजीरोटीको लागि काम, तर उसले किसानले उत्पादन गरेर सारा नेपालीलाई, सारा जनतालाई खुवाइरहेछ नि, कतै न कतै आउँछ नि। हामी पनि त्यही हो, हामीले आफ्नो काम गरिरहेको, तर आफ्नो काम सँगसँगै सोसाइटीसँग जोडेर काम गरिरहेको। हामीले काम गर्न छोड्दा के अरे छोड्दाखेरि सोसाइटी पनि त्यसलाई इम्प्याक्ट पार्न सक्छ, गर्दा पनि इम्प्याक्ट पाइरहेको हुन्छ भनेपछि यसमा चाहिँ निश्चित निकायहरूले यो विषयमा सोच्नुपर्छ। अब नेपाली रङ्गमञ्चको 10 वर्ष पछाडि कस्तो हुने, 20 वर्ष पछाडि कस्तो हुने, 50 वर्ष कस्तो हुने भन्ने त्यो नीति तयार हुन पऱ्यो। सांस्कृतिक नीति नै बनाएको छैन क्या हाम्रोमा। गणतान्त्रिक नेपालमा छौँ हामी, तर गणतन्त्र भनेर नयाँ संविधान बनिसक्यो, तर त्यो त्यहाँभित्रबाट चाहिँ हाम्रो सांस्कृतिक नीति, हाम्रो कल्चरल पोलिसी कस्तो हुने भन्ने नै छैन। त्यहाँ रङ्गमञ्च त संस्कृतिभित्रको एउटा पार्ट मात्र हो। अनि त्यस्तो अवस्था छ भने यो सबै कुराहरू त्यहाँबाट आउन पऱ्यो। अनि लगानी कति गर्ने, समय कति लगानी गर्ने, दिमाग कति लगानी गर्ने, म्यान पावर कति लगानी गर्ने, अब पैसा कति लगानी गर्ने, त्यसपछि कुरा आउँथ्यो होला कि। त्यही भएर यो चाहिँ हामीले गर्न सक्ने त गरिरहेकै छौँ। हामी मण्डला नै भयो, हामी थिएटर मलमा नै नाटक गरिराख्दाखेरि यति धेरै लाइट कहाँ बाल्न पाउँथ्यौँ, 7वटा लाइट नाटक चलाउनु पर्थ्यो होइन। बिस्तारै अलिअलि बढ्दै गयो, 12-15वटा भयो, 24वटा पुग्यो, 24जना बल्ल बल्ल डिमर आयो त्यहाँ। अब अहिले मण्डलामा 36जनाको डिमर छ। यो त बढ्दै त गइरहेको, हामीले सके जति त बढाइरहेको छ नि होइन, 48 छ अनि 48 छ आज होइन, सके जति त हामीले बढाइरहेको छौँ।
48 छ नि।
तर हामीले अब यो कुरामा कति प्रोग्रामिङको कुराहरू छ हामी, अब तर त्यो खर्चको कुरा, अनि त्यो खर्च त्यो फेरि त्यो सबै कुरा टेक्नोलोजी चलाउनलाई म्यान पावर पनि बनाउनु पर्यो, म्यान पावरमा पनि खर्च छ नि त। एउटा मान्छेले चाहिँ एक ठाउँमा हामीले खतरा म्यान प्रोग्रामिङ गर्ने कन्सोल चलाउन सिकाउला, तर सबै हलमा त त्यो हुँदैन फेरि।
हुँदैन।
अनि त्यो सबै कुरा चाहिँ लगानीमा भर पर्छ दाइ। त्यो चाहिँ अब हामी लाग्नु छोड्नु हुँदैन, हामीले लागेको सकेको अपडेट गर्न सकेको होइन होइन हो।
हामी मात्र लागेर नहुनु रहेछ, अरू को लाग्नुपर्छ त त्यसमा?
अरू लाग्नको लागि चाहिँ त्यही नै हो, अरू लाग्ने भनेको चाहिँ स्थानीय निकाय, स्थानीय सरकार, सङ्घीय सरकार होइन, सरकारले नै पोलिसी बनाएर लाग्नुपर्छ।
सरकार नै हो।
अहिले त रङ्गमञ्च उनीहरूको अगाडि त केही पनि छैन, वास्तवमा यति धेरै काम भइरह साउथ एसियामा, एसियामै हो, संसारमै पनि हामी काम गर्ने हिसाबले अगाडि छौँ।
हो,
रेगुलर नियमित 5वटा 6वटा 7वटा 8वटा नाटकहरू लगातार, अहिले हामी मात्रै एक्लो परिरहेको छ होइन, एउटा नाटक चलाइरहेको छ, तर एउटै टाइममा 5-6 नाटक भइरहेको हुन्छ।
धेरै भइरहन्छ।
यो त हुँदैन नि सबै ठाउँमा होइन।
हो,
रङ्ग नाटकहरू निजी स्तरबाट यसरी कहाँ आउने, कसैले इनिसिएसन लिएर, तपाईँ हामी इनिसिएसन लिएर जस्तो गरेर कसरी इनिसिएसन लिएर नाटकहरू खोलेको कतै छ?
फेस्टिभलमा आउने सबैहरू पनि ट्वाँ हुन्थ्यो नि त होइन, कसरी चलाइरहेछ यार भन्ने हुन्छ नि त।
हुन्छ नि होइन। अनि हो
किनभने उहाँहरूलाई त गभर्मेन्टले हेरेर पनि त्यो नभइराखेको ठाउँमा
हो हो नि। त्यही भएर मेन कुरा त जहिले पनि जतिसुकै हामीले गरे पनि गर्ने, यसलाई लङ टर्म लाने त सरकार नै हो। सरकारले अहिले भएको उपलब्धिलाई जोगाएर नयाँ विकास कसरी गर्न सक्छ भनेर खोज्ने गर्नुपर्छ। अब यो त हामी चाहिँ राजनीतिक मुद्दातिर, राजनीतिक कुरा होइन त, राजनीति जे पनि हुन्छ भने हरेक कुरा राजनीतिमा निर्धारण हुन्छ।
जान थाल्यौँ हुन्छ।
हामीले गर्ने नाटकको क्वालिटी पनि राजनीतिमा निर्धारण हुन्छ।
जस्तै मैले चाहिँ कस्तो भने, जस्तै मण्डलाको सुरुवातदेखि नै म टेक्निकल पार्टमा जोडिएँ होइन। त्यति बेला यतिवटा लाइट थिएन, यति लाइट यसरी पनि बनाइन्थ्यो कि अब त्यो जुगाड कार्यक्रममा चाहिँ त्यो लुगाको ठुलो रोल हुन्छ नि, कपडाको कागजको रोल हुन्छ, लामो हुन्छ, त्यसलाई चाहिँ 4-5वटा काटेर हामीलाई त सार्प एक ठाउँमा मात्रै स्पट लाइट बनाएर त्यसमा चिम आफै फिट गरेर त्यो गरेर, अनि बिग्रेको पार्क्यानको क्यानहरू त्यो रङको डब्बालाई चाहिँ क्यान बनाएर त्यसमा चिम हालेर त्यसरी जुगाड गर्दै आयौँ।
रोल हुन्छ कपडाको, के कागजको स्पट बनायो,
अहिले अलिअलि केही चाहिँ छ, तर यो मण्डला थिएटरको पनि डिजाइन गर्दाखेरि ठ्याक्क हामीले चाहेको जतिको टेक्नोलोजी हुनलाई चाहिँ टोटल बजेट नै मैले नै निकालेको थियो होइन। निकाल्दाखेरि चाहिँ 83 लाख चान्चुन चाहिँ बजेटै निस्क्यो होइन।
त्यो लाइटको मात्रै
त्यो त लाइट र होइन यसको टेक्निकल पार्टलाई हेर्दा होइन, स्टेजभित्र पार्ट हेर्दा मात्रै होइन, त्यसले टोटल सबै सेटअप गर्दाखेरि चाहिँ 1.5 करोड जति चाहिँ त्यो टेक्निकल पार्टमै मात्रै जाने रहेछ कि त्यसको सामान मात्रै होइन, त्यसमा जाने रहेछ। त्यो पार्ट त हाम्रो प्राइभेट सेक्टरबाट यसरी लडेर, जहाँ कि रङ्गमञ्चमा नाटकमा हामीले टिकटको न टिकटको मूल्य बढाउन सक्यौँ, न टिकट बेच्ने दर्शक पनि बढाउन सक्यौँ। हुन त भलै पहिलाको भन्दा त धेरै चिज केही समयभन्दा त बढिया छ होइन। हाम्रो चाहिँ त्यो चिजबाट जुगाड हुँदै हुँदै आएर म आफै पनि म चाहिँ टेक्निकलबाट सबैको एक्टरहरूको आफ्नो आफ्नो बाटो हुन्छ नि, म चाहिँ टेक्निकलबाट एक्टर बनेको पात्र परेर लाइट सेट हुँदै थिएटरमा पनि र उता फिल्ममा पनि आर्ट डिरेक्टर हुँदै एक्टर बनेको भएर ती चिजहरूलाई चाहिँ टेक्निकल पार्टहरूलाई चाहिँ एकदमै धेरै नै हाम्रो मिलाउनु पर्ने, आर्थिक लाग्ने पनि र जुगाड गर्नलाई एकदम गाह्रो हुने चिजहरू छ होइन। यो चिजहरू त हामीले अब त्यो भनेर गरेर गाह्रो गाह्रै छ। यता नयाँ उमेश सर होइन, उमेशलाई देख्दाखेरि चाहिँ मलाई के चाहिँ उदाहरण एकदम के चाहिँ गर्व लाग्छ भने कि साँच्चीकै काम गर्ने हो, मनैदेखि गर्ने हो र चाहेर गर्ने हो, समय दिएरै गर्ने हो भने चाहिँ यतिको बिजी भइन्छ भन्ने चाहिँ मलाई खुसी लाग्छ। उसलाई फुर्सद छैन मलाई थाहा छ होइन। अहिले 2-3वटा मुभीमा पनि, 3-4वटा मुभीमा त हामीले सँगै काम गरिसकेका पनि छौँ, 3-4वटा पनि बढी भयो है उमेश, 5-6वटामा हामीले सँगै मुभीमा पनि काम गरिरहेको छौँ।
हो, आर्ट डाइरेक्सन।
नाटकमा मजाले सेटमा मजाले नाटकमा त मण्डलाको त धेरैवटामा काम भयो। त्यसपछि पेन्टिङको हिसाबमा पनि पेन्टिङ मजाले बनाउनुहुन्छ। त्यो हरेक चिजलाई कसैले कोही मान्छे चाह्यो भने बाटो जुनै पनि बनाउन सकिन्छ भन्ने उदाहरण चाहिँ उमेशको लाग्छ। तर पनि अब यो अहिले चाहिँ हामी टेक्निकल डिपार्टतिर भएको हुनाले जस्तै कुन के खालको वातावरण भयो भने चाहिँ युवाहरू टेक्निकल पार्टलाई पनि आकर्षण हुन्छ होला, आकर्षित हुन्छ होला त?
अब अरूको लागि त मलाई थाहा भएन, तर चाहिँ मान्छे तान्न चाहिँ गाह्रो छ, किन अब यहाँ सबै एक्टिङको लागि आउँछ, सबै एक्टर मात्रै बन्न आउँछ, तर त्यो बाहेक अरू केही हेर्नै चाहँदैन, तर हेर्नुपर्ने रहेछ। म चाहिँ छुटिएँ।
म चाहिँ छुट्यो। अनि के गरियो भने चाहिँ अरू युवाहरू पनि टेक्निकल डिपार्टमा चाहिँ आकर्षण हुन, जस्तै उदाहरणको लागि ट्रेनिङहरू चाहियो कि होइन, अर्थात् यस्तो खालको हामीले क्रेडिट दिँदाखेरि पनि प्यारलाल जस्तै एक्टर मात्र एउटा बाटो हो होइन, त्यसको एक्टर त एउटा देखिने बाटो हो, अरू त सबैको सबै त्यति नै इफोर्ट लागेको हुन्छ भनेर अरूले भन्दाखेरि पनि क्रेडिटको हिसाबमा पनि त्यति नै क्रेडिट दियो भने हुन्छ कि, आकर्षण हुन्छ कि, अर्थात् भविष्य सुनिश्चित भयो भने आकर्षित हुन्छ कि, ट्रेनिङ राम्रो राम्रो भयो, फ्युचर राम्रो भयो भने हुन्छ कि, त्यो कसो गर्दाखेरि चाहिँ आकर्षण हुन्छ होला त? माग के हो त?
त्यो आकर्षण चाहिँ हाम्रो यता मण्डलाले नै गर्नुपर्छ,
मण्डला
टिचरहरूले गर्नु पर्यो, चाहिँ बुझाउनु पर्यो कि एक्टिङ मात्रै होइन, एक्टिङ बनाउनलाई सबै चिजको जरुरत छ भनेर बुझाउनु पर्यो।
प्रश्नको त ब्याक भयो त यो त।
उल्टो भयो।
उत्तर तपाईँले दिनुभयो भने
मैले हरेक चिजमा जस्तै मण्डलामा पनि क्लास भइराखेको हुन्छ होइन, अनि कसैले के केमा इन्ट्रेस्ट हामीले प्रश्न सोध्छौँ नि त अडिसनको बेलामा, तपाईँले एक्टिङको लागि चाहिँ जस्तै थिएटरै गर्नलाई कि मुभी गर्नलाई कि अर्थात् अनेक चिज हो कि के हो त, अर्कै चिज हो कि भन्दाखेरि, अनि म चाहिँ यसको टेक्निकल हिसाबमा पनि जोडिन चाहन्छु र सिक्न चाहन्छु, कसरी बन्छ कसरी हुन्छ भने ए टेक्निकल भनेर म तुरुन्तै पास गरिदिन्थेँ। स्वार्थ के आफ्नो होइन।
मलाई यो कुरामा चाहिँ लागेको नि बुद्धि कस्तो भने, जस्तै मैले पनि अब 2006-7 मा क्लास लिँदाखेरि चाहिँ त्यो बेलामा अनुसरले भन्नुहुन्थ्यो कि एज एन एक्टर भइसकेपछि चाहिँ स्टेजमा के के हुन्छ सबै कुरा चाहिँ बुझ्नुपर्छ। जस्तै लाइट के भयो होइन, साउन्ड के भइरहेछ, सेट कसरी बनिरहेछ, हामीलाई त अझ मास्क पनि बनाउन सिकाउनुहुन्थ्यो, कस्ट्युम के हो कस्ट्युम पनि सिकाउनुहुन्थ्यो होइन।
हो
त्यो बेलामा चाहिँ सायद मेबी त्यो बेलाको स्कुलिङ हामीले पाएको चाहिँ टेक्निकल चिजहरूमा पनि त्यो एक किसिमको चाहिँ रस पस्याएको थियो क्या। अब अहिले आएर चाहिँ त्यो बिस्तारै त्यो छुट्दै गएर चाहिँ एक्टिङमा बढी फोकस भएको कारणले गर्दाखेरि पनि त्यो टेक्निकल्ली चाहिँ धेरै थाहा नै नभएर पनि साथीभाइहरू आउनु भएको छैन कि जस्तो लाग्छ एउटा चाहिँ मलाई होइन। र अर्को कुरा चाहिँ बढाउनको लागि भनेको चाहिँ हामीले जो छौँ, जतिजना छौँ, जो जो टेक्निकल्ली काम गरिरहेछौँ उहाँहरूले चाहिँ यही रूपमा गर्दै जानुभयो भने पनि बिस्तारै त्यो आउँदै जाने कुरा हो होइन, डेभलप हुँदै जाने कुरा हो। किन भन्दाखेरि मेन चाहिँ टेक्निकल भन्ने बित्तिकै त्यो धेरै युज लाग्छ क्या मान्छेलाई टेक्नोलोजी। अब त्यही गरेर त्यही के भन्छ लाइटको कन्सोल अझै पनि मलाई चलाउन आँट आउँदैन क्या, म मिक्सचर साउन्डको मिक्सचर त जहाँबाट जीवन चलाइदिन्छ नि, त्यो लाइटमा चाहिँ कहाँ थिच्ने हो के हो, एउटा थिचेर अर्को बल्ने हो कि डर लाग्छ क्या। त्यो लाइटको चाहिँ अहिलेसम्म मलाई कन्फिडेन्स छैन। मलाई त्यति कन्फिडेन्स छैन भनेदेखि चाहिँ टेक्निकली बुझ्दै नबुझेको मान्छेलाई त झनै गाह्रो हुन्छ नि त। त्यो भएर चाहिँ हामीले अब एक चाहिँ इक्विपमेन्टहरू पनि अहिले चाहिँ डेभलप हुँदै आइरहेछ। एउटा चाहिँ हामी पहिला पहिला के भन्छ मैले गुरुकुलमा साउन्ड चलाउँदाखेरि के भन्छ क्यासेट र सिडीबाट चलाएको होइन, अनि त्यो डिभिडी पनि थिएन त्यो बेलामा, सिडी हो, सिडीको पनि पुरै राखेर ट्र्याक टक्क मिलाएर एउटा एकातिर सिडी होइन, अनि अर्कोतिर चाहिँ चक्का हुन्थ्यो क्या। अनि चक्काको पनि के भन्दाखेरि चाहिँ गुर्र पारेर ट्याक्क टाइमिङ के राखेर अनि रेडी भएर बस्नु पर्थ्यो। भनेको त्यो मोर कम्प्लिकेटेड थियो नि त। अब अहिले बिस्तारै त्यो हुँदै हुँदै आइसकेपछि के भन्दाखेरि अब चाहिँ MP3 भयो, अहिले त डिजिटली नै सबै चिज हुन्छ, ल्यापटपबाटै हुन्छ होइन, सिडी प्लेयर डेक के पनि चाहिँदैन होइन। अब अहिले बिस्तारै मोबाइलबाटै अहिले अलमोस्ट लगभग हुन्छ होइन। अनि त्यसपछि सफ्टवेयर आइसकेको छ। पहिला चाहिँ एउटै च्यानलबाट चाहिँ तपाईँ दुई तिनवटा ट्र्याकहरू बजाउन गाह्रो हुन्थ्यो, अब अहिले त्यो सम्भव छ। भनेपछि बिस्तारै डेभलप हुँदै आएछ भन्नुको अर्थ चाहिँ के भने बिस्तारै त्यो सजिलो पनि हुँदै आएछ। किनभने अहिले हामी पहिलाको तुलनामा चाहिँ टेक्निकल्ली नै हामी अलिकति फ्रेन्डली भइरहेछौँ। जस्तै मोबाइल अहिले चलाउँछौँ, इन्टरनेट चलाउँछौँ होइन, अनि इक्विपमेन्टहरू पनि जस्तै रिमोट भयो होइन, त्यो पहिला पहिला आउँदैन थियो कि धेरै चिजहरू मैले आफैले नै फिल गरेको छु कि होइन। टिभी च्यानल चेन्जै गर्नलाई सर्चै गर्नलाई पनि गाह्रो हुन्थ्यो कि होइन। अहिले चाहिँ धेरै हामीले टेक्निकल इक्विपमेन्टहरू चलाइरहेको कारणले गर्दाखेरि चाहिँ इजी चाहिँ हुँदै आएको छ। तर पर्टिकुलर रूपमा एज अ डिजाइन अनि अथवा आर्टमा चाहिँ त्यसलाई कसरी चाहिँ इन्टिग्रेट गर्दै लिएर जाने भन्ने कुरामा चाहिँ अलिकति कन्फ्युजन हो होइन। तर अब बिस्तारै त्यो नेक्स्ट जेनेरेसनहरू चाहिँ आउनुहुन्छ जस्तो लाग्छ कि मलाई, किनभने अब चाहिँ मोर इजी हुँदै गएको छ कि होइन। पहिला नै तिम्रो लाइटको कन्सोलले हेर्दाखेरि पनि मलाई एउटा इन्सिडेन्ट याद आउँछ कि यो के अरे हाम्रो इन्डियामा एकचोटि चाहिँ बनारसमा एउटा चाहिँ त्यो बच्चाहरूसँग चाहिँ एउटा प्ले गर्नुपर्ने थियो, हामी नेपालबाट गएको थियौँ।
बनारसको एउटा थिएटर रहेछ, त्यहाँको चाहिँ त्यो लाइटको कन्सोल नै त्यो पुरा तिनवटा यत्रो यत्रो डल्लो थियो कि होइन, एउटा रातो, एउटा निलो, एउटा पहेँलो क्या होइन। अनि पुरै बटार्नु पर्ने कि, यो पुरै यसरी नै बटार्नु पर्ने क्या, डिजे पुरै यसरी बटार्नु नै पऱ्यो नि, बल्ल त्यसपछि लाइट बल्थ्यो क्या।
त्यो डिजे जस्तो।
भनेपछि त्यो टेक्नोलोजीबाट त हामी यहाँ कहाँ पुगिसक्यौँ नि त। अहिले त यसरी यसरी फेडर जाँदै मात्र चारवटा पाँचवटा लाइट एकैचोटि बढ्छ क्या। त्यो मोर इजी पनि हुँदै आएछ, अन्डरस्ट्यान्ड पनि हुँदै आएछ। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई हतार चाहिँ छ, तर त्यति धेरै पनि हतार नगरौँ जस्तो लाग्छ मलाई होइन। टेक्निकल भनेर मैले चाहिँ अब किनभने साउन्डमा लाइटमा मात्रै देखेको जस्तै अब अरू पनि छ नि त, सेट कन्स्ट्रक्सनकै कुराहरू छ, सेट डिजाइनकै कुराहरू छ होइन, कस्ट्युमको छुट्टै छ।
सेट कस्ट्युम प्रप्स।
वास्तविक भन्यो भने त हाम्रोमा चाहिँ थिएट्रिकल्ली कस्ट्युम डिजाइन गर्ने मान्छे नै छैन त्यो, किनभने ड्रेस डिजाइनर छ, फेसनको छ क्या होइन, तर थिएट्रिकल जुन थिएटरलाई नै त्यस्तै चाहिन्छ भन्ने छैन नि त होइन।
छैन।
सेटमा पनि छैन क्या त्यो चिजहरू। बिस्तारै कस्तो भन्दाखेरि ऊ जस्तै उमेश जस्तै पढेर त्यो आर्टको त्यो डिफ्रेन्ट विधाबाट आएको चिजहरू हो क्या, त्यसले चाहिँ थिएटरलाई चाहिँ इन्हान्स गरिरहेछ क्या होइन। त्यो जस्तै म्युजिकमा पनि कस्तो भने मैले अब यो हाम्रो प्लेमा पनि हामीले के गरेँ भने मैले एउटा डिजाइन गरेँ, अब तर म आफै म्युजिसियन त होइन नि त, सो मैले के दुईजना म्युजिसियन साथीहरूलाई चाहिँ ल है गरौँ है भनेर चाहिँ उहाँहरूलाई ल्याएर उहाँहरूले काम गरिदिनु भयो नि त। त्यो भनेको चाहिँ स्मारिका र पारस होइन, उहाँहरूले गरिदिनु भयो, त्यो कस्तो मिठो सुनिन्छ क्या।
स्मारिका फुयाल र
डिजाइन त मैले गरेँ, तर कस्तो भने मसँग त्यो स्किल छैन क्या, त्यो स्किल नभए चाहिँ स्किलसँग स्किल भएको मान्छेलाई तान्ने हो नि त। त्यो चिज पनि एउटा हुनसक्छ क्या, भनेको हामी आफैले सबै चिज गर्नुपर्छ भन्ने छैन, तर अरू अरू विधाबाट अरू अरू चिजबाट पनि त्यसको इनपुट चाहिँ लिनुपर्छ। र त्यो चिजको लागि चाहिँ हामी as a theatre artist, theatre company होइन, यो चाहिँ अलिकति ओपननेस चाहिँ राखिराख्नुपर्छ, किनभने सबैलाई चाहिँ त्यो वातावरण चाहिँ बनोस् क्या। नभएदेखि चाहिँ टेक्निकल जहिले पनि त्यही हो। किन साँच्ची नै भन्ने हो भने न साउन्डमा, न लाइटमा, न सेटमा, न कस्ट्युममा मेकअप त छँदैछैन। आजकल त म मेकअप भनेकै सुन्दिनँ क्या होइन।
सुन छैन, हाम्रो पनि छैन।
पहिला पहिला होइन, पहिला पहिला त साँच्ची भनेको म त्यो बाँकी उज्यालो होइन, तलकजङ भर्सेस टुल्के गर्दाखेरि त होइन, हामीले त मेकअप यसरी गर्नुपर्छ, यहाँनिर स्याडो हाल्नुपर्छ, अनुसारले जहिले भन्नुहुन्थ्यो, दाढी जुङ्गा हाल्ने, तिमीलाई पनि थाहा छ मलामी गर्दाखेरि होइन, त्यो दाढी जुङ्गा हामीले कसरी टाँसेर गर्थ्यौँ होइन।
टाँसेर सिङ्गल सिङ्गल टाँसेर।
अब आजकल छैन क्या त्यो थिएट्रिकल जुन थियो नि यस्तो दामी हुन्थ्यो नि, आजकल सबै रेडिमेड आएछ।
हो
भनेपछि त्यसको डिजाइन नै गर्ने, त्यसको एसेन्स, थिएट्रिकल्ली एसेन्स कसरी ल्याउने भन्ने कुरा त बिस्तारै हराउँदै गएको छ क्या त्यो चाहिँ।
हो।
त्यो चिज पनि हामीले चाहिँ बिस्तारै ल्याउनु त किन नहुनु हुन्छ क्या, त्यो चिजहरू आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
मलामी नाटकको त्यो एउटा मास्क, त्यसपछि त्यो कुर्ता, ड्रेस, लुगा, के अरे ड्रेस र त्यो एउटा कछाड र माथिको सर्ट, अनि त्यसपछि पटुकी, अनि त्यो चाहिँ अझै पनि चस्मा मेरो सुरक्षित छ।
सुन हो त नि, अनि हो
यसमा
साँच्चै मलाई त्यो कहिलेकाहीँ गर्व लाग्छ
हो नि, एक्ज्याक्टली।
मैले मलामी दाइकै नाटक हेरेको हो, दाइले नै गर्नुभएको मलामी, सानो गुरुकुलको सानो हलमा सम
टक्क।
समहल
थिएटरमा, सम नाटकघरमा हेरेको।
सममा
त्यतिखेर चाहिँ हो क्या नाटक हेरिरहेको छु मैले, नाटक हेरिरहेको छु, नाटक हो यो भनेर त्यो एकदम मजाको महसुस भएको कि त्यो एकदम सानो उसमा होइन, सानो ठाउँमा त ठुलो क्यानभासको नाटक होइन, त्यो मजा आएको थियो।
हो नि,
बुद्धि दाइलाई मैले देखेको पहिलोपटक त्यहीँ हो। त्यो त्यहाँ चाहिँ अनि माने होइन माने क्यारेक्टर,
मेरो माने होइन, म त के अरे
माने के थियो क्यारेक्टरको नाम?
पद्मे र के थियो, पद्मे आसान सरको हो।
पद्मे त हाम्रो आसान आसान भयो,
अनि त्यसपछि नाम चाहिँ बिर्सेँ,
त्यस्तै त्यस्तै क्यारेक्टर थियो क्या त्यहाँ। त्यो नाटक त्यहाँ पहिला पनि भएको नाटक थियो। त्यो नाटक चाहिँ हामीले यो नाटकमा म लागिराख्दाखेरि सुनिराख्दाखेरि केही कुराहरू म्यागजिनहरू पहिला
धर्मे, म धर्मे
धर्मे धर्मे हो, पद्मे र धर्मे हो
धर्मे हो पढ्दाखेरि चाहिँ त्यो मलामी नाटकले त्यो बेला यति धेरै पैसा उठाएको भन्ने पनि छ कि, यति धेरै दर्शकले हेरेको मलामी भन्ने छ नि त, पहिला पोखरामा पनि त्यो भएको भन्थ्यो,
हो हो
हो हो हो।
त्यो पनि सुनिराखेको। अन्त मलामी त्यहाँ त फिल्म पनि देखाएको थियो सुवर्ण दाईको है पछि होइन, सुवर्ण दाईको फिल्म पनि मलामी फिल्म पनि देखाएको थियो।
हो हो
अनि अहिले ठ्याक्कै तपाईँले के चाहिन्छ भनेर कुरा गर्दा देवदाले त्यो सबै कुरा हो, त्यति हुँदा हुँदा त्यो व्यक्तिगत होइन पर्सनल इनिसिएसन पनि चाहिन्छ हरेक मान्छेको, आउने मान्छेको।
हो त्यो चाहिँ हो हो
जस्तै हामी धेरै चाहिँ पहिला सुरुमा कति पैसा आउँछ भनेको अब पैसा चाहिन्छ जीवनमा, हरेक कुरामा पैसा चाहिन्छ, सास फेरि पैसा चाहिने भइसक्यो होइन, चाहिन्छ, तर त्यो चाहिन्छ, तर एउटा आफ्नो स्किल डेभलप गर्नको लागि त्यतातिर मात्रै हेरेर पनि हुँदैन।
हो
मलाई ठ्याक्कै यो कहाँ सम्झायो भने के अरे बुद्धि दाईको, मलाई बुद्धि दाईको पनि मेरो जिन्दगीमा धेरै गुण छ क्या, गुण लाउनु भएको क्या दाईले मलाई, अब म तिर्न सक्छु सक्दैन थाहा छैन। एउटा मैले बनिराख्दाखेरि लाइट फिट गर्नु पऱ्यो, तार हाल्नु पऱ्यो, वायरिङ गर्नु पऱ्यो, लाइट हाल्नु पऱ्यो, के अरे ओपनिङको डेट त घोषणा गरिसक्यो, हामी त घोषणा गरी अब घोषणा गर्नु भने त कहिले कहिले यस्तो पाराले भन्ने हुन्छ, घोषणा त गरिसक्यो, 15 दिन बाँकी छ, न वायरिङ छ न के छ न के छ होइन। बुद्धि दाई आउनुहुन्थ्यो, बुद्धि दाई आउनुहुन्थ्यो बेलुका 7 बजे 8 बजे खाना खाएर आउनुहुन्थ्यो, रातभरि बस्नुहुन्थ्यो क्या।
रातभरि यता तार मिलाउनु उता तार मिलाउनु यता गर्ने होइन। अनि सुत्ने ठाउँ अब 2-3 बजेपछि त एकछिन त सुत्नु पऱ्यो नि भन्ने हुन्थ्यो। सुत्ने ठाउँ पनि छैन भर्खर बन्ने नाटकघरमा, त्यो फेरि काठमाडौँ मलको माथि त्यो चिसो होइन, कहाँ केही पनि ठाउँ छैन। त्यो कन्ट्रोल रुम थियो सानो कन्ट्रोल रुममा बुद्धि दाई यसरी पुरै सुत्दाखेरि बुद्धि दाई त हामी नबसाउनुहुन्छ, यसरी पुरै सुत्दाखेरि पनि अट्दैन थियो क्या। बुद्ध यसरी कुचेको भएर सुत्नु, त्यो प्यासन त्यो लगावले पनि हो क्या फेरि आउने। त्यो लगावै भएन भने जतिसुकै यहाँ ल्याएर त लाइट डिजाइन गर 1 करोड दिन्छु भने हुनेवाला छैन छैन।
छैन।
त्यो मलाई त्यो याद छ क्या दाइ, त्यो माथि त्यो बेला त बिरामी पनि हुनुहुन्थ्यो अलिअलि होइन, बिरामी पनि हुनुहुन्थ्यो। पछि त्यसपछि हामी एकपल्ट भूकम्प पछाडि भत्तै भेट भयो फेरि होइन बाटोमा, दाइ एकदम तनावमा हिँड्नु त घर भत्क्यो भनेर त्यतिखेर दाइले अब सके जति त केही गर्न सक्छ भनेर सोचेँ होइन।
पछि
त्यो अहिले पनि लाग्छ कि मलाई, त्यो तपाईँले त्यसरी गर्नुभयो होइन, सबैमा त्यो हुनुपर्छ भन्ने त होइन आफ्नो कुरा, तर त्यो भयो भने मात्र सम्भव छ, पैसाले मात्र चाहिँ हुँदैन। मैले तपाईँलाई त पे गर्न सक्दिनँ थिएँ नि त, मैले कति नै पे गरेँ होला र गर्न होइन, गर्न सकिनँ नि त, खासै सकिनँ नि त होइन।
हो।
मलाई त अहिले पनि हुन्छ कुनै दिन पैसा झप्पै कमायो भने चाहिँ गर्नु क्या लाग्छ होइन। त्यो प्यासनले त्यो होइन कुचुक्क परेर सुत्नुहुन्थ्यो होइन, हामी कुर्सीमा सुत्थ्यो, अब आफूलाई त्यो हुन्थ्यो कि केही गर्न सके होइन हुन्थ्यो, केही पनि छैन त्यस्तो त्यो थियो
त्यही हो।
जो
त्यो एउटा चाहिँ त्यो अघि त्यही भने जस्तै एउटा चाहिँ त्यही हो, हाम्रो इन्स्टिट्युसनहरूले भनेको चाहिँ नाट्य संस्थाहरूले पनि त्यो एउटा बाटो चाहिँ खोलिदिइराख्नुपर्छ नयाँ मान्छेहरू आउनको लागि चाहिँ। त्यो कस्तो भन्दाखेरि फरक विधाको मान्छेहरूलाई चाहिँ इन्ट्रोड्युस गरायो भनेदेखि चाहिँ त्यो रहर र त्यो चस्का पनि पस्छ क्या। जस्तै मलाई चाहिँ त्यो हामीले टलकजङ भर्सेस टुल्के गर्दाखेरि चाहिँ त्यसको सेट डिजाइन चाहिँ हाम्रो सुजन चित्रकार दाइले गर्नुभएको हो होइन। उहाँ भनेको थिएटरको मान्छे होइन क्या, उहाँ त कस्तो भने अब आर्टिस्ट नै भयो नि त होइन।
चित्रकार।
अनि अनुप सरले चाहिँ अब अनुप सरको राम्रो साथी, अनि त्यो कन्भर्सेसन भइसकेपछि उहाँहरूले ल आएर गइदिनु भयो। त्यसपछि भने सुशील के अरे दाइको त्यो स्टुडेन्टहरू आउनु भएको थियो क्या, उहाँले बनाइदिनु भएको हो, उहाँले डिजाइन गरिदिनु भयो होइन। अनि त्यसपछि बाँकी अरू कतिजना 4-5 जनाहरू आउनु भएको थियो कि। त्यो आइसकेपछि चाहिँ मैले के फिल गरेँ, त्यसपछिको नाटकहरूमा मैले उहाँहरूलाई देख्न थालेँ क्या। भनेको त त्यो बाटो खुल्यो नि त एउटा। भनेको त हामीले चाहिँ टेक्निकल्ली हामी चाहिँ कोही पनि मान्छे छैन, टेक्निकल काम गर्ने कोही पनि मान्छे छैन भनिराख्दाखेरि थिएटरमा पनि नभएको हो त। अरू ठाउँमा त टेक्निकल काम गर्ने मान्छे कति छन् कति छन् नि, तर यहाँ आउनको लागि चाहिँ एउटा बाटो खोलिदिने हो कि उहाँहरूसँग चाहिँ एक दुईवटा प्रोजेक्टहरूमा चाहिँ हामीले सहकार्य गर्ने हो कि।
छन्।
त्यो प्रयास यही नाटकमा पनि हाम्रो कासाले सपोर्ट गरेको छ र कासाको हाम्रो रमिला नेमकुल यसको कस्ट्युमको लगभग धेरै डिजाइन उहाँले गर्नुभएको छ।
हो हो
अब उहाँहरूले अझ थिएटरमै आएर बढी, अब अहिले उहाँ त फेसन डिजाइनर हो, उहाँले फेसन डिजाइनर हामीले स्टेजमा ल्याएको छौँ, उहाँले अब स्टेजलाई अब अझ बढी महसुस गरेर गरिराख्नु भने यहाँ पनि छ, व्यवसाय पनि छ यहाँ होइन, त्यो छ।
हो एक्ज्याक्टली हो हो हो। हामीले होइन जस्तै महाभोज गर्दाखेरि पनि हाम्रो चाहिँ फेसन डिजाइनिङ पढिराख्ने दुईजना बहिनीलाई लिएर आएको थियौँ क्या हामीले, अनुप सरले नै भनेर ल्याएको थियौँ कि। त्यो भयो भने उहाँहरू दुईजना आउनु भयो भने त उहाँहरूको स्किल्ड, उहाँहरूको चाहिँ ट्यालेन्टलाई त थिएटरले युज गर्यो नि त होइन, थिएटरमा प्रयोग भयो नि त। अनि उहाँहरूले पनि थिएटरमा यस्तो हुने रहेछ, यस्तो हुने रहेछ, उहाँहरूले नै बुझ्नुभयो के थाहा भोलि चाहिँ ल यो त एकदम रमाइलो रहेछ, यहाँ त राम्रो हुँदो रहेछ भनेर उहाँ पो आउनुहुन्छ कि होइन। साउन्डमा पनि हाम्रो म्युजिसियन साथीहरू त कति हुनुहुन्छ नि त होइन, उहाँहरूलाई चाहिँ एकचोटि चाहिँ हामीले लिएर आएर गऱ्यो भने जस्तै पारसले कुरा गर्छ, मलाई त दाइ यस्तो हुन्छ भने थाहै थिएन, म त कस्तो रमाइलो मजा आयो भनेर क्या। नेक्स्ट टाइम उहाँलाई चाहिँ फेरि अर्को कसैले एप्रोच गर्दाखेरि त उहाँले इजिली आउनुहुन्छ नि त, गर्नुहुन्छ। त्यो भएर एउटा ओपननेस चाहिँ हामी थिएटर इन्डस्ट्रीमा भइरहेको जो छ इन्स्टिट्युसनहरू होइन, मण्डला भयो, अरू थिएटर भयो, अन्त खुल्ला छ, एकदम बन्दै छ भन्न खोजेको चाहिँ होइन होइन, खुल्ला छ।
छैन।
अझ पनि त्यो पाटोमा पनि अलिकति सोच्यौँ भनेदेखि चाहिँ डिजाइनरहरू आउनुभयो भनेदेखि टेक्निकल पर्सनहरू त कमी हुन्छ जस्तो लाग्दैन मलाई।
थिएटर गर्छु भने स्टेजमा एक्टरहरू मजाले उहाँहरूले वाहवाही पाइरहँदाखेरि हे म पनि भइदिएँ भनेर मनमा खुटुक्क हुन्छ कि हुँदैन आश?
अझ एउटा सम्झाउँदा एउटा कुरा, यो नाटकमा उहाँ कलाकार नै हुनुहुन्छ होइन, तर उहाँको अनुहार देख्दैन, सिन लामो लामै छ, अनुहार चाहिँ देख्दैन कता, अझ कस्तो भयो होला।
त्यो अनुहार देखाउन पाए होइन, अर्थात् मलाई पनि चिनिदिए भन्ने हुन्छ कि हुँदैन?
त्यो पीडा त छँदै हुन्छ नै, तर अब समयको कुरा हो जस्तो लाग्छ। समय आउँछ, सिकाइको यात्रा हो, यो सिक्ने समय हो। मेनुका दिदी कर्म दाईसँग म छु एउटै स्टेजमा भन्नु नै आफ्नो लागि त्यो कति भित्रबाट इनर्जी दिने कुरा हो जस्तो लाग्छ। अनि मैले अघि नै पनि भने त्यो एउटा एकदम नै बलियो छत मुनि बस्न मात्रै पाउँदाखेरि पनि हो ल है म छु है यो यात्रामा म हिँडिरहेको छु है भन्ने हुन्छ दाइ। अनि त्यही नै हो, एनर्जी नै हो रहेछ क्या खासमा यो हिँडिरहन चाहिँ त्यो पछाडिबाट पुस गर्ने एउटा त्यो चाहिन्छ नि त।
है।
अनि त्यो तपाईँले भने जस्तो त्यो ओ म स्टेजमा देखिनुपर्छ यार, म स्टेजमा हुन आएको हो यहाँ भन्ने चाहिँ एभ्री टाइम भइरहन्छ है। म यो पर्सनल कुराहरू निस्केला जस्तो भयो फेरि ठ्याक्कै।
निकालौँ।
कोभिड पछिको मैले सकेसम्म एउटा पनि नाटक छुटाइनँ क्या दाइ, एज एन अडियन्स चाहिँ।
हेर्नु होला,
अनि हरेकचोटि अडियन्समा भइराख्दाखेरि चाहिँ म चाहिँ किन स्टेजमा छैन यार, म स्टेजमा हुने आएको हो, म स्टेजमा किन, नाटकले के भनिरहेछतिर ध्यान भन्दा पनि म स्टेजमा छैन भनेर आँखा रसाउँथेँ क्या दाइ धेरैचोटि। अनि होइन हुन्छ, त्यो टाइम आउँछ, यदि बुद्धि दाइ त्यहाँ हुनुहुन्छ भने म पनि कुनै दिन त्यहाँ पुग्छु, यदि कर्म दाइ त्यहाँ हुनुहुन्छ भने म पनि त्यहाँ पुग्छु भन्ने चाहिँ हुन्छ। र त्यही एनर्जीले ड्राइभ गरिरहेको छ। अब कतिसम्म लान्छ मलाई थाहा छैन दाइ, अब त्यो छ कतै छ भन्ने चाहिँ छ।
उमेश सरलाई के भन्न मन लागेको के भनिहाल्नु न, नत्र त हामीलाई अघि नै छिटो सकौँ भनेर गाली नै गरिसके।
यति नै हो, अब सकाउनु।
यो मिठो आयो यार।
उहाँको अनुमतिले हामीलाई सकाउँछ भनेर।
अन्तमा चाहिँ कस्तो भने, अन्तमा जस्तै हामीले केही भन्नुपर्ने कुराहरू केही थियो, जस्तै टेक्निकल डिपार्टलाई लिएर केदार सरको केही
मलाई अघि नै भनिसकेँ, म सबैलाई धन्यवाद पनि भने। टेक्निकल कुराहरू नभयो भने त नाटक सम्भवै छैन, नत्र भने त यो बन्द नाटक घरभित्र थिएटरभित्र थिएट्रिकल प्ले भन्छ नि हामी, थिएट्रिकल प्ले बनाउनको लागि चाहिँ सबैको, अनि अरूमा पनि हुन्छ, मुक्त रङ्गमञ्चमा पनि त्यो हुन्छ त्यो भने तर थिएट्रिकल प्लेमा झन् त्यो बढी हुन्छ, किनकि नाटकको मुख्य विधा त मुख्य माध्यम त यो हो नि त। नाटकको पनि अनेक माध्यमहरू, नाटकको अनेक विधाहरू छन् नाटकभित्र पनि, त्यसलाई हामी जेनरा होइन भन्छौँ, त्यो त यो हो। तर एकदमै टेक्निकलको रूपमा चाहिँ यो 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 आजको यो प्रोग्राम चाहिँ यो भएको एकदम खुसी लागिरहेको क्या मलाई। सधैँ हामी एक्टर डाइरेक्टर मात्रै बोलिरहेको छौँ होइन, आज म पनि डाइरेक्टर भन्दा पनि बढी अलिकति यो टेक्निकल मञ्चकोबाट पनि छ। यो चाहिँ यस्तो भइराख्नुपर्छ सबैले भन्नु नि। अहिले त यो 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 माध्यममा आयो नि त, हामी युट्युबबाट यसबाट जान सक्छौँ, टिभीबाट जान सक्छौँ भनेको छ भनेदेखि अब अफ स्टेजमा भएको मान्छेहरू पनि अन स्टेजमा आइरहेको छ, हामी अन स्टेजमा छौँ
सोमबार त्यस्तो पर्दो रहेछ कि क्या, एक्टर पनि भयो।
होइन। त्यसलाई सबैलाई धन्यवाद, मण्डला थिएटरलाई पनि धन्यवाद। अघि नै म अघि नैको प्रोग्राममा पनि म दोहोऱ्याएको थिएँ, मैले अघि नै भनेको अघिल्लो एपिसोडमा के अरे लगानी गर्नु, मण्डलाले लगानी गरिरहेको छ नाटकमा, लगानी मण्डलाले पनि मण्डलाले चाहिँ कमाउने हिसाबले केही पनि छैन नाटकमा, त्यो सबैलाई थाहा, जति लगानी गरे पनि कमाइँदैन, तर त्यसले मेन्टेन चाहिँ गर्नु पऱ्यो भने म चाहिँ हरेक नाटक घर मण्डला त हरेक नाटक घर कम्ती मेन्टेन सस्टेन चाहिँ भइदियो हुन्थ्यो। त्यो आज नाटक घर चाहिँ कुनै गर्नु नपरेर होइन के अरे नाटकमा खर्च गरेर नाटक घर बन्द गर्यो गर्नु पऱ्यो भने जस्तो पीडा एकदमै गाह्रो हुन्छ। त्यो सबै नाटक घर एउटा सस्टेन गर्ने, आफूलाई पनि सस्टेन गर्ने अनि आफ्नो वरिपरि साथीहरूलाई पनि कसरी जोगाउने होइन, त्यो सोचिराखिदियो भने चाहिँ रङ्गमञ्च, हाम्रो रङ्गमञ्च त धेरै माथि पुग्छ, पुगिरहेकै छ, भइरहेकै छ, पोखरामा विशाल हुँदैछ होइन, साथीहरूले गरिरहनु भएको छ, परिवर्तनजीहरूले पनि, अनि दाईहरू अनुसारहरू गएर गरिरहनु भएको।
भन्दैछ।
यसरी अझ अझ अनुसारसँग हामीले कुरा भएको थियो। यसरी एउटा समय प्र्याक्टिस गरिरहेको छौँ हामी, एउटा समय त अभ्यास गर्नै पर्छ, सेन्टरमा बसेर धेरै अभ्यास त यहीँ हुन्छ। हरेक एउटा 10, 20, 25 वर्ष पछाडि भए पनि होइन, त्यो यो अनुभव यो अभ्यास लिएर चाहिँ आफ्नो ठाउँ फर्क्यो भने त नेपालभरि त सबै थिएटर थिएटर हुन्छ।
देव सर, अघि हजुरले पनि भन्नुभयो एउटा एक्टरको लागि चाहिँ टेक्निकल पार्ट पनि बुझ्न एकदम जरुरी छ। त्यो स्कुलिङबाटै आएको अनुप सरले पनि हामी त्यो थ्योरी त्यही गर्दै आयौँ, सिक्दै आयौँ। त्यसकारण पनि म बिस्तारै टेक्निकल पार्टमा पनि जोडिँदै बल्ल यसो अलिकति सबैले अलिअलि चिनिने हुने भयौँ। एउटा एक्टरले टेक्निकल चिज चाहिँ बुझ्नलाई कति चाहिँ इम्पोर्टेन्ट छ त, टेक्निकल चिज बुझ्नु चाहिँ
त्यसलाई चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ
एउटा एक्टरले है, फेरि अडियन्सले भन्दा नि।
रत्न पार्क जाने भनेपछि चाहिँ रत्न पार्क जानको लागि कतिवटा बाटो छ भन्ने चाहिँ थाहा पाउनुपर्छ, होइन भने चाहिँ हामी स्वयम्भू पुग्छौँ होइन। त्यही नै हो, किनभने एक्टरले टेक्निकल भनेको चाहिँ, टेक्निकल भनेको साँच्ची नै यो साउन्ड, लाइट अनि त्यसपछि यो के भन्छ सेट मात्रै पनि होइन।
होइन।
टेक्निकल चिज भनेको त डायलग पनि हो होइन, ब्लकिङ पनि हो होइन। एउटा यो ठाउँबाट म त्यहाँसम्म जान्छु भनेदेखि चाहिँ उसले टेक्निकल नलेज भएन भने म कता फर्केर जाने, अडियन्सलाई चाहिँ मेरो एक्सप्रेसन कताबाट देखिन्छ अथवा डिरेक्टरले के भनेको छ, त्यो सबै टेक्निकल नै हो नि त। त्यो टेक्निकल सबै चिज बुझ्नुपर्छ। र कस्तो भन्दाखेरि त्यो सँगसँगै साउन्डको पनि नलेज भयो, लाइटको पनि नलेज भयो। यो चाहिँ रातो कलर बालिरहेछ, यो निलो बालिरहेछ, यहाँबाट स्पट आइरहेछ, यहाँबाट मेरो क्रस आइरहेछ भनेदेखि म कुन ठाउँमा बस्दाखेरि चाहिँ लाइटले पनि प्रपरली मलाई चाहिँ राम्रो देखाउँछ, मेरो चाहिँ क्यारेक्टरलाई चाहिँ जस्टिस गर्छ भन्ने कुरा बुझ्यो भनेदेखि त सुन्न सुगन्ध भयो नि त होइन। जस्तै सेटमा पनि त्यही हो, सेट पनि जस्तै यहीँ चौतारो छ, चौतारोमा सानो छ क्या बस्ने ठाउँ चाहिँ, अब त्यहाँ लडीबुडी गर्नु थाल्नु भएन नि त होइन, त्यसको पनि त सीमितता छ नि त। त्यो सीमिततालाई बुझेर एउटा एक्टरले काम गरिदियो भनेदेखि त्यो एकदम ब्युटिफुल हुन्छ कि होइन। कस्ट्युम पनि आफूलाई चाहिँ कसरी सहज भइरहेछ, त्यो क्यारेक्टरमा चाहिँ म ठ्याक्कै बसेको छु कि छैन, त्यो चाहिँ स्टोरीसँग मिल्दोजुल्दो छ कि छैन होइन, मेकअप चाहिँ मेरो ओभर मेकअप भएको छ कि अथवा पुगेको छैन कि, मैले प्रप्स राम्रोसँग ह्यान्डल गरेको छ कि छैन, त्यो सबै चिज बुझ्यो भनेदेखि चाहिँ राम्रो के हुन्छ भन्दाखेरि एउटा राम्रो सामूहिक कार्य गरिरहेछौँ, सबैजना मिलेर एउटा प्लेलाई स्ट्रङ बनाइरहेछौँ भने त्यही चिज नै राम्रो बन्ने हो नि त। त्यो भएर एज एन एक्टर ब्याक स्टेजमा बस्ने मान्छेहरू पनि, कन्ट्रोल रुममा बस्ने मान्छेहरू पनि एकले अर्काले गरेको कामलाई चाहिँ बुझ्यौँ भनेदेखि चाहिँ त्यसले एकदम सपोर्ट गर्छ कि एकले अर्कालाई। जस्तै मलाई चाहिँ कस्तो भन्दाखेरि सेट यति ठुलो छ होइन, मलाई चाहिँ म एकचोटि एउटा दिमागमा लागेको थियो साउन्ड डिजाइन गरिराख्दाखेरि चाहिँ यत्रो हेभी छ, अब यो यसमा चाहिँ मैले साउन्ड कसरी प्ले गर्ने होला भन्ने मलाई त्यो आउँछ क्या, किन सेटले दिन्छ, कहिलेकाहीँ चाहिँ के भन्छ कस्ट्युमले दिइरहेको हुन्छ, कस्ट्युम एकदम त्यो माइल्ड हुन्छ होइन, अनि त्यसमा चाहिँ मैले चाहिँ त्यो साउन्ड कसरी उ गर्ने होला, मुडलाई कसरी क्याप्चर गर्ने होला भन्ने किसिमको चाहिँ त्यसले मलाई एक्स्ट्रा आइडिया दिने हो क्या। गर्न सकिन्छ सकिँदैन फरक कुरा हो, त्यो पछि देखिन्छ होइन, तर आइडियाको लेभलमा त त्यो आयो नि त, सोच आयो नि त। सोच आएपछि एकचोटि न एकचोटि काहीँ न काहीँ इम्प्लिमेन्ट भइ नै हाल्छ कि, त्यो देखिहाल्छ आफ्नो काममा। त्यो भएर चाहिँ एक्टरले चाहिँ को एक्टरलाई बुझ्ने, स्टोरी बुझ्ने, क्यु राम्रो बुझ्ने, सँगसँगै चाहिँ लाइटलाई पनि बुझ्ने, स्पट त्यहाँ बलिरहेछ, साउन्ड यहाँनिर बजिरहेछ, साउन्डलाई चाहिँ मैले फिल गर्ने, साउन्डलाई कति ठाउँमा चाहिँ मैले चाहिँ स्पेस दिनुपर्छ। जस्तै यहाँनिर चाहिँ आलापहरू एकदम धेरै युज भएको छ, आलापमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ एक्टरले चाहिँ आलापलाई नै ओभरल्याप गरिदियो भने त्यसको मिठास जान्छ क्या होइन। र अब कर्मा र मेनुकाले कतिपय ठाउँमा चाहिँ यस्तो मिठो पज दिनुहुन्छ क्या, त्यो ठाउँमा चाहिँ म हो क्या, म देखिरहेको छु भन्ने हो क्या, म चाहिँ त्यसमा चाहिँ क्या त्यो मजाले सुनिन्छ नि त, अनि त्यो अडियन्सले सुन्यो, त्यसले फिल गर्न पायो क्या। त्यो भएर चाहिँ एक्टरले चाहिँ टेक्निकल बुझ्यो भनेदेखि चाहिँ धेरै राम्रो हुन्छ र बुझ्नको लागि चाहिँ बढीभन्दा बढी प्र्याक्टिस नै हो, बढीभन्दा बढी प्ले रिहर्सल नै हो।
आज हामीले यसो जेन तेन मेरो जेन तेन प्रश्नमा पनि राम्रो राम्रो आन्सर दिनुभयो होइन।
तर तपाईँले धेरै राम्रो चलाउनु।
होइन, सोध्न नजान्दो रहेछ मैले, यताबाट एन्सर आउँदै गर्दा खासमा मैले सोध्न खोजेको त यसरी सोध्नु पर्थ्यो भने यो चाहिँ मेरो एकदमै धेरै नै
इन्फर्मल भएर पनि च्वास घोच्ने गरी सोध्ने कि
त्यस्तो गफ गफ म त्यति अलिक धेरै नर्भस पनि भएर हो।
के भनौँ के भनौँ बनाइदिने
अहिले चाहिँ हामीले के भने जस्तै यी हाम्रा गफहरू सुनेर अहिलेसम्म पनि सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने र तपाईँलाई पनि यो गफ सुनेर अत्यन्तै इन्सपायर भएर ओहो म टेक्निकल पार्टमा चाहिँ जोडिनु पर्यो, अर्थात् म चाहिँ एक्टर पनि बन्छु र टेक्निकल हिसाबमा पनि यो गर्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले मण्डला थिएटरको बक्स अफिसमा आफ्नो नाम टिपाउनुहोस् र मलाई कुन टेक्निकलमा पनि कुन पार्ट चाहिँ मलाई सिक्न मन छ तपाईँले रजिस्टर गराउनु भयो भने हामीले त्यो खालको एउटा
बुद्धि तामाङलाई भेट्छु भनेर पनि भन्नु पाएँ,
त्यो पनि हुन पायो।
त्यो पनि पायो।
अनि यो पार्ट यो चिज चाहिँ सिक्न चाहन्छु भनेर तपाईँले भन्नुभयो भने थिएटर सम्बन्धी फेरि तपाईँले फेरि म खेतीपाती यता
छोडेर भए पनि
आधुनिक खेती सिक्न चाहन्छु भन्नुभयो भने त मिलेन। थिएटर सम्बन्धी केही सिक्न चाहनुहुन्छ भने चाहिँ तपाईँले नाम टिपाउनु भयो, ग्रुप टिम पुग्यो र हामीले विज्ञ मान्छेलाई ल्याउन सक्यौँ भने त्यो खालको क्लास पनि हामीले सञ्चालन गर्ने घोषणासहित। जस्तै टेक्निकल पार्ट भने चाहिँ एकदमै इम्पोर्टेन्ट चिज पनि हो। जसरी अहिले हामी यसरी बसिरहेछौँ, जुन चिज चाहिँ अब सबैले देखिने भनेको अगाडि जो हिँडिन्छ, स्टेजमा जो परिन्छ, जो स्पट लाइटमा परिन्छ त्यसले धेरै देखिने हो होइन। ब्याक स्टेजलाई सम्मान कम छन् होइन, एकदम के भन्छ अब सम्मान कम छ भनौँ न हामीले, त्यो चिज छ। त्यो चिजलाई पनि एकदम नै आफूले अनुसरण गरेर यो ठिक छ त म पनि देखिरहेको छु त्यहाँ भन्ने चिजलाई एकदम महसुस गर्नुहुने महान विचारका धनीहरू सहित होइन सबैजनालाई होइन एकदम धन्यवाद दिँदै आजको कार्यक्रम यही समाप्त भएको घोषणा कसले गर्छ?
हस्, धन्यवाद।
अब त बुद्धि नै हो आजको सभापति आज
मैले नै हो ल भन्दै अझै हाम्रो मण्डला थिएटरबाट चाहिँ यस्तो खालको थिएटर सम्बन्धी केही चिजहरू होइन प्रदर्शन भएको चिजहरू, केही भइराखेको चिजहरू हामी अपडेट गर्दै जान्छौँ, गफ गर्दै जान्छौँ, बहस गर्दै जान्छौँ। र अहिले चाहिँ हामीले ढुकढुकी 72 मेगाहर्ट्जलाई तपाईँले हेर्न नछुटाउनु होला। यति इन्टरभ्यू त हेरिसक्नुभयो, नाटक कसरी नहेर्नु त भन्दै आउनु होला। सोमबार बाहेक नाटक मजाले शनिबार त 2 सो पनि हुन्छ, बेलुका चट्ट मिलाएर आउनु होला। धन्यवाद, नमस्कार।